र समुच्च बसेर काङ्ग्रेसको यसप्रतिको धारणा के हो भनेर होमवर्क नगर्नु, यो काङ्ग्रेसको कल्चर हो। भीम रावलले जब बोले त्यसको धारा धारा चाहिँ उहाँले केलाउनु भयो नि, होइन? एउटा अन्तर्वार्ता उहाँले दिनुभयो कि बुँदा बुँदामा यहाँनिर यो गल्ती छ भनेर जब उहाँले अनि काङ्ग्रेसमा आँखा खोल्यो, ओहो यो त सरकारले गल्ती गरेको रहेछ अरे। अब त्यो कुरा काङ्ग्रेसले आफैले विश्लेषण गर्न सकेन नि। हिउँ परेको छ, मुस्ताङमा मान्छे कति मरिरहेका छन्, गोर्खामा त्यस्तो, त्यसको बारेमा काङ्ग्रेसले बुलन्द आवाज उठाउनु पर्यो सदनमा, तिनको पक्षमा बोल्नुपर्छ, जनतासँग टच, जनतालाई मन छुने इस्युहरू ल्याउनु पर्यो। अब केन्द्रीय समितिले पास गरेको कुरालाई अब अधिवेशनमा चाहिँ गएर शेरबहादुर देउवाले गर्दा पार्टी सभापति भोलि उठ्छन्, हारिहाल्छन् नि, अर्को सभापतिले जितेर 4 वर्ष चलायो भइहाल्यो। 364 दिन चाहिँ काङ्ग्रेस भएर 65 दिन सूर्य भोट हाल्नेले त कारवाही हुँदैन यो काङ्ग्रेसमा। अरू यो बोल्नेको त कुरै छोड्नुहोस् न, बोल्न त पाइहाल्यो नि, यो कुरा मलाई मन परेन, यो ठिक छैन भनेर पाइहाल्यो नि। राष्ट्रियताको हकमा नेपाली काङ्ग्रेस, लोकतन्त्रहरूमा के नेपाली काङ्ग्रेस, गणतन्त्रको हकमा नेपाली काङ्ग्रेस, संविधान जारी गर्ने हकमा नेपाली काङ्ग्रेस। अब काङ्ग्रेसले हिजो गरेको काम पनि प्रचार गर्न सकेन, चाहे स्वास्थ्यमा, शिक्षामा, सञ्चारमा। हिजो कम्युनिस्टहरू कुन ठाउँबाट आएका हुन्, कति सम्पत्ति लिएर आएका थिए र यति वर्षभित्र उहाँहरूले कुन कुन पद खानुभयो, कति उहाँको तलब हो र अहिलेको सम्पत्ति कति छ, त पहिला कम्युनिस्ट नेताहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्न पर्यो। जनताको पक्षमा हामी लड्ने भनेर आएको मान्छेले 3-3 घन्टा जनतालाई सडकमा जाम गऱ्यो भने हिजो राजा ज्ञानेन्द्र के फरक भयो? हिजो लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदियो भन्दा पनि कसैले कारवाही गरेको थिएन, ज्ञानेन्द्रले थुनेको थिएन। आज चाहिँ विद्या भण्डारीको विरुद्ध, केपी ओलीको विरुद्ध भित्र थुनिएको छ नि।
नेपाल आजमा आज हामीसँग नेपाली कांग्रेसका नेता विष्णु धिताल हुनुहुन्छ र उहाँसँग हामी सीके राउत प्रकरणपछि उत्पन्न परिस्थितिहरू र त्यसमा नेपाली कांग्रेसको भूमिकाका विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ नेपाली कांग्रेसको नेता, जल्दा बल्दा राजनीतिक मुद्दाहरू, राष्ट्रिय मुद्दाहरूमा तपाईँका अभिव्यक्तिहरू, कुराहरू आइ नै रहन्छन्। केवल तपाईँको मात्र होइन, नेपाली कांग्रेसका नेताहरूको अलग अलग छुट्टा छुट्टै फाट्टाफुट्टा यस्ता किसिमका धारणाहरू आइरहेका छन्। संस्थागत धारणा काङ्ग्रेसको केही पनि देखिन्न। यो पछिल्लो समयमा जब सीके राउत प्रकरण जन्मियो, सरकारले सहमति गर्यो, त्यसबाट उत्पन्न विभिन्न कुराहरूमा काङ्ग्रेसको अफिसियल स्टेटमेन्ट किन आएन?
यस्तो छ, नेपाली काङ्ग्रेसको यसको बारेमा मिटिङ बसेर छलफल गरेर दिने प्रचलन काङ्ग्रेसको कमी छ। यो चाहिँ काङ्ग्रेसको ट्रेन्ड, पुरानो ट्रेन्ड। काङ्ग्रेसमा के हो भने तुरुन्तै कसैले चाहिँ लडमा बोलिदिइहाल्ने, फेरि त्यसलाई करेक्सन गर्ने। नेपाली काङ्ग्रेसको कार्य सम्पादन समिति या चाहिँ पदाधिकारी समिति बसेर चाहिँ यो विषयमा के हो, यो त राज्यको मुलुकको विशेष इस्यु हो नि त, यो नि राज्यसँग एउटा चाहिँ नेपाल टुक्र्याउने जस्तो विषय या चाहिँ नेपाललाई छुट्टै चाहिँ नै प्रदेश, छुट्टै देश हुनु पर्यो भन्ने मागको विषयमा सम्झौता भएको विषय चाहिँ काङ्ग्रेसलाई गम्भीर रूपमा लिन नसकेको यथार्थ हो। त्यो विषयमा कहिलेकाहीँ झट्टै स्वागत पनि भनिदिइहाल्ने, फेरि त्यसलाई पछि चाहिँ करेक्सन पनि गरिहाल्ने र समुच्च बसेर काङ्ग्रेसको यसप्रतिको धारणा के हो भनेर होमवर्क नगर्नु, यो काङ्ग्रेसको कल्चर हो। नेपाली काङ्ग्रेसले एकदमै यो कल्चरलाई सुधार्नुपर्छ।
यो त खराब कल्चर भयो नि त।
नेपाली काङ्ग्रेसले सरकारको प्रतिपक्षमा बसेर त्यसको बारेमा छलफल गर्ने, डिस्कस गर्ने मात्र यो मुद्दा छैन। योभन्दा अगाडिका धेरै इस्यु छन् नि, चाहे भ्रष्टाचारका इस्यु हुन्, चाहे चाहिँ करका इस्यु हुन्, चाहे महँगीका इस्यु हुन्, हरेक इस्यु छन् नि। महँगी यत्तिकै बढाएको छ, कर त्यत्तिकै छ।
हो हो
यो विषयमा काङ्ग्रेस त बसेर एउटा धारणा बनाउनु पऱ्यो नि सरकारको विषयमा, होइन?
हो हो हो
काङ्ग्रेस के छ, कसैले स्टडी गर्छन्, आफ्नो कुरा राख्छन्, कोही स्टडी नै गर्दैनन्, सुनेको कुरा बोल्छन्। त्यो मिटिङ बसेर छलफल गरेर एउटा धारणा बनाउँ भन्ने काङ्ग्रेसमा कमी छ। हेर्नुहोस्, यो चाहिँ बाई ट्रेन भन्नु यो पुरानै, त्यस कारण यो गिरिजा प्रसादले पनि त्यही गरे, सुशील कोइरालाले पनि त्यही गरे, अब अहिलेको शेरबहादुर देउवाको चाहिँ नै उसमा पनि त्यही छ।
त्यही त। अब यो बिहान पत्रिका पढ्ने, रेडियो सुन्ने, त्यही हिसाबमा धारणा बनाउने र बोल्दै जाने।
एक्ज्याक्टली, त्यो मात्रै अझ त्यो पढेर स्टडी गरेर भने त हुन्थ्यो नि, अध्ययन गरेर पत्र पत्रिका, त्यो त सम्झौता हुने बित्तिकै के हो सम्झौताको मर्म, त्यसको बारेमा थोरोली स्टडी नगरिकन बोलिदिइहाल्ने, त्यसले त के भयो, हचुवाको भयो नि।
7 दिन अगाडि
त्यो विषयमा विशेषज्ञहरू, त्यो विषयमा सब्जेक्ट नलेज भएको मान्छेहरू बसेर त्यसको चाहिँ बारेमा ज्ञान लिनु पऱ्यो, छलफल गर्नु पऱ्यो, यो सही वा सत्य के हो, यो भनेका बुँदाहरूले के के अर्थ लाग्न सक्छन्, यी चाहिँ राज्यका हितमा छन् कि बेहितमा छन्, मुलुकको चाहिँ पक्षमा छ कि विपक्षमा छ, नेपाली जनताको लोकतन्त्रको र चाहिँ अहिले आएको गणतान्त्रिक संविधानको बर्खिलाप छ कि छैन, त्यो विषयमा गम्भीर छलफल गर्नु पऱ्यो। मुलुकको पक्षमा छ, राम्रो छ, त्यसलाई स्वागत गर्नुपर्छ। फेरि जे आए पनि चाहिँ असहमति गर्ने भन्ने होइन नि। तर
झट्ट हेर्दा अब पत्रिका हेर्छन्, हेडलाइन देख्छन्, त्यसपछि चाहिँ ए यो त स्वागत गर्नुपर्ने कुरा रहेछ, पृथकतावादी आन्दोलन छोडेको मान्छेलाई ल्याउनु राम्रै हो भनेर अरूले भनेको भए केही थिएन। सभापति, उपसभापति, महामन्त्री, केन्द्रीय सदस्यहरू, ए बाफ रे बाफ,
अहिले करेक्सन गर्दै हुनुहुन्छ अहिले चाहिँ अब
त्यसलाई करेक्सन भन्ने कि अब पत्रिकाका लाइन फरक फरक आउन थाले, त्यो पढेर उहाँहरूको दिमाग परिवर्तन हुन थाल्यो। एउटा देश चलाउने, पार्टी चलाउने प्रधानमन्त्री भएका र नेपाली कङ्ग्रेस जस्तो इतिहास भएको उसको हविगत यस्तो हुँदाखेरि काङ्ग्रेसलाई मानिरहनु पर्ने कारण त केही पनि छैन नि त। अब
यसमा चाहिँ यस्तो छ, नेपाली काङ्ग्रेसको आधिकारिक धारणा हामीले पार्टीले प्रवक्ता तोकेको छ, प्रवक्ताले बोल्नुपर्छ त्यो विषयमा। खास चाहिँ त्यो इस्यु चाहिँ पार्टीको सभापतिले बोल्ने हो भने पनि त्यो विषयमा प्रवक्ताको चाहिँ सरसल्लाहले बोल्नु पर्यो र प्रवक्ताले पनि यथेष्ट त्यो बारेमा जानकारी लिनु पर्यो, होइन। तर के भयो भने अब यो हठात चाहिँ यो एकदम हतारमै आयो सम्झौता पनि, कुनै होमवर्क बिना हतारमा सम्झौता आयो, हतारमै चाहिँ के भयो यसको रियाक्सन आयो, प्रतिक्रिया आयो, होइन। त्यसैले यो मुलुकले चाहिँ नि पनि जति गम्भीर रूपमा राज्य सरकारले लिनु पर्थ्यो, प्रतिपक्षभन्दा बढी गम्भीर त के हो सरकार हो, होइन। सरकार पनि यो विषयमा गम्भीर भएको देखिएन। हचुवाकै भरमा कोही कसैलाई पदाधिकारी, कोही कसैलाई थाहै नदिकन राताराती आयो। आएपछि काङ्ग्रेसले हठातमा के भयो, कतै चाहिँ स्वागत गरिहालेन भने हामी पछि पर्छौँ भन्ने पनि भावना भयो होला, होइन। त्यसले गर्दा जनताको सेन्टिमेन्ट लिनलाई स्वागत गरिहाल्ने भन्ने भयो। तर संविधान त यो बर्खिलापमा छ यो सम्झौता, सही कुरा हो त्यो
जस काङ्ग्रेसले गल्ती गर्यो, एक दिन अगाडि स्वागत गर्ने, एक दिन पछाडि गरेर राष्ट्रघाती भन्ने कुरा हुँदैन।
सही कुरा हो, यो चाहिँ सही कुरा हो। तपाईँले स्वागत गर्नु, यथार्थ कुरो नबुझी स्वागत गर्नु त्यो सत्य हो।
एक दिन अगाडि स्वागत, एक दिन पछि राष्ट्रघाती।
यस्तो छ। अब त्यसको चाहिँ नि मूल मर्म एकातिर चाहिँ सम्झौताले चाहिँ झट्ट हेर्दा जस्तो सीके राउतलाई चाहिँ जो अब ड्रेसवाला आर्म फोर्स जस्तोले सेक्युरिटी दियो 2 दिन पछाडि, र त्यो चाहिँ उसले चाहिँ ट्विटमा लेख्यो जनमत सङ्ग्रह, यो कुराहरू त हेरेन नि काङ्ग्रेसले। काङ्ग्रेसले हेर्दा सम्झौता सरसर्ती हेर्दा ठिकै जस्तो देखिन्छ नि सर पर्दाखेरि, तर उसको प्रतिक्रिया हेऱ्यो भने राज्यले स्वतन्त्र मधेस भनेर जुन सम्झौता गर्यो, स्वतन्त्र मधेस त राज्यले मान्यता दियो नि, राज्यले स्वतन्त्र मधेस भन्ने मान्यता दिनै हुँदैन। स्वतन्त्र मधेस नामको संस्था भएको आजबाट फिर्ता लियौँ भन्ने चाहिन्थ्यो त्यो कुरा। त्यो हामीले स्वतन्त्र मधेस चाहिँ अब भन्दैनौँ, कहीँ छैन उसले भनेको, होइन। हिजो स्वतन्त्र मधेस हामीलाई चाहिन्छ भनेर भनेको माग हामीले फिर्ता गरेको कहीँ लेखाएको छैन नि। स्वतन्त्र मधेसको सम्झौता भयो, उनीहरू शान्तिपूर्ण बाटोमा आए भनेको भरमा शान्तिमा आयो भने ठ्याक्कै गरिदियो।
त्यही त, त्यही विषयमा ठिक छ। अब त्यो 11 बुँदे सहमति त्यसका बुँदा बुँदा केलाउँदै गर्दा विभिन्न कुराहरू निस्केलान्। तर मेरो कुरा के भने जो काङ्ग्रेस जस्तो पार्टी छ नि, त्यसले आफ्नो देशमा के भइरहेको छ, यहाँ के खिचडी पाकिरहेको छ भन्ने कुराको चाल समेत पाउँदैन।
एकदमै सही कुरा हो,
उसको एउटा सूचना संयन्त्र होइन, त्यही किसिमका आफ्ना मान्छेहरू ठाउँ ठाउँमा परिचालन गरेर विभिन्न दूतावासमा पनि उसका मान्छेहरू हुनुपर्छ ताकि उसले सूचना दिउन्।
एक्ज्याक्ट।
सरकारमै पनि उसका मान्छेहरू देखिनु पर्यो। अन्य विभिन्न सरकारी निकायमा पनि यस्तो ट्रेड युनियनहरू छन्, सबै ठाउँमा छन् होइन। सामान्य एउटा सीके राउत जसले वर्षौँदेखि एउटा स्वतन्त्र मधेसको अभियान चलाइरहेका छन्, त्यसका बारेमा पनि सूचना नहुनु भनेको लज्जास्पद कुरा होइन काङ्ग्रेसको।
नेपाली काङ्ग्रेसको सूचना संयन्त्रहरू भएर सूचना नलिएको पनि देखिन्छ। कति सूचनाहरूलाई लिन चाहना पनि गर्नु पर्यो, किनभने सूचना लिनको लागि त चाहना पनि पर्यो नि। अनि सूचना दिनेले पनि के हो, काङ्ग्रेसलाई टाइमली सूचना दिनु पर्यो। नेपाली काङ्ग्रेसको विद्वानहरू नभएका छैन, छन् पार्टीभित्र, होइन। प्रदीप गिरी जस्ता त्यो बारेमा अध्ययन गरेर विश्लेषण गरेर तिनको व्याख्या गरे पनि छन् नेपाली काङ्ग्रेस, नभए त होइन नि। र त्यो विद्वानहरूसँग राय सल्लाह लिने, छलफल लिने कामै काङ्ग्रेसले गरेको छैन। त्यस कारण नेपाली काङ्ग्रेसले हचुवाको भरमा बोल्ने कुरा अब यो एउटा पाठ हो, यो भन्छु म। योभन्दा अगाडि पनि धेरै कुराहरू छन् र काङ्ग्रेसले त्यो बोल्ने कुरा त्योभन्दा बढी चाहिँ नि जब चाहिँ नि हाम्रो चाहिँ उसले बोल्नुभयो त्यो राहुल, भीम रावल,
भीम रावल नेकपाकै नेता हो उहाँ त।
उहाँले बोलिसकेपछि आँखा खुल्यो काङ्ग्रेसको। भीम रावलले जब बोले त्यसको धारा धारा चाहिँ उहाँले केलाउनु भयो नि, होइन। एउटा अन्तर्वार्ता उहाँले दिनुभयो कि बुँदा बुँदामा यहाँनिर यो गल्ती छ भनेर जब उहाँले अनि काङ्ग्रेसमा आँखा खोल्यो, ओहो यो त सरकारले गल्ती गरेर रहेछ अरे। अब त्यो कुरा काङ्ग्रेसले आफैले विश्लेषण गर्न सकेन नि। त्यो नेपाली काङ्ग्रेसभित्रको हामी सबै, यो व्यक्तिलाई म दोष दिँदैन, हामी सबैको त्यो जिम्मेवारी हो, कर्तव्य हो। सही सल्लाह, सही सुझाव, सही नोटिस हेरेर पढेर त्यसको बारेमा के हो त्यसको विश्लेषण गरेर त्यो सूचना दिनको लागि हामी सबै कमजोरी छ। हामीले त्यो लिडरसिपलाई नै हामीले पनि मैले अध्ययन गरेर मैले भने पनि हुन्छ।
यो काङ्ग्रेस किन यस्तो कमजोर भयो, यो कमजोरी किन आयो भन्ने कुराको पछाडि हेर्दै आउँदाखेरि काङ्ग्रेस अहिले के गरिरहेको छ भन्ने कुराले अर्थ राख्दो रहेछ।
यस्तो छ कृष्णजी, काङ्ग्रेस त अब कम्युनिस्टले गलत काम गर्यो सबै, अब काङ्ग्रेस आइहाल्छ। काङ्ग्रेसले चाहिँ राम्रा मान्छे ल्याउनु नि पर्दैन, सङ्गठन गर्नु पर्दैन, दुःख गर्नु पर्दैन, हिजोको सुधार गर्छु अब राम्रो गर्छु भन्नै पर्दैन। काङ्ग्रेसले के भन्यो, कम्युनिस्टले गलत गरे अब काङ्ग्रेस आउँछ। कम्युनिस्टले गलत गरेर हामीले राम्रो गर्ने त योजना चाहियो नि, योजना नभएको होइन, काङ्ग्रेस छ, त्यसलाई कार्यान्वयन गर्ने पाटोतिर काङ्ग्रेसले नगराए नि होइन, फेरि काङ्ग्रेसले प्रचार चाहिँ नपुर्याएको हो नि।
त्यही त
हिजो केपी ओलीले जस्तो ढाँटे जनतालाई काङ्ग्रेसले ढाँटेन नि त, जे छ त्यही बोल्यो। केपी ओलीले त राष्ट्रियताको बारेमा बोले होइन, राष्ट्रियताको बारेमा उहाँले कति सर्वहारा भएर गयो जनताको। आज भूमिहीन जनताहरूले चाहिँ सबै चाहिँ सुकुम्बासी कोही रहन्नन्, सबले चाहिँ खाना बस्नको सुविधा सबले पाउँछन् भने हो। राष्ट्रियताको बारेमा के हुने, आज त लिपुलेखको बारेमा यत्रो इस्यु उठाएछ, महाकालीको बारेमा यत्रो आइरहेछ, लिपुलेखमा चाहिँ भारत र चाइनाले सम्झौता गरिरहेछ, त्यो विषयमा खै त सरकारको भएस, खै त सरकारले बोल्न सके? धारा ठाउँमा छैन नि।
काङ्ग्रेसको ध्यान सरकारतिर भएन, सरकारका गतिविधितिर भएन, देशमा भइरहेका षड्यन्त्रहरूका बारेमा काङ्ग्रेसको ध्यान भएन। उसको ध्यान केमा मात्रै भयो भने आपसी खुट्टा तानातान।
आफ्नो दुःख यस आफ्नै म कसरी अब हेर्नुहोस्, मैले भन्ने गरेको छु, सर्पले चाहिँ भ्यागुतो खाइसक्यो, भ्यागुताले भुसुना खाँदै गर्छ क्या। काङ्ग्रेसले चाहिँ अब सबै सिद्ध्याउन लागिसक्यो कम्युनिस्टहरूले। काङ्ग्रेस त अब कम्युनिस्ट चाहिँ सर्प भयो नि त, अहिले भ्यागुतो भइरहेको छ काङ्ग्रेस। अनि भ्यागुताले फेरि त्यो भुसुना खाने भने काङ्ग्रेसभित्रको साना साना मान्छेलाई कसलाई सिद्ध्याउने, नेपाली काङ्ग्रेसले कसो खुट्टा तानेर को अगाडि जाने, निलिसक्यो थाहा छैन, सर्पले मलाई निलिसक्यो भन्ने त्यो भ्यागुतालाई थाहा छैन कि अझै म भुसुनाहरू एक्लै अर्कालाई कसरी सिद्ध्याउने, अब यो अगाडि जाने कि त्यो अगाडि जाने, भुसुना खाँदैछ कि भ्यागुताले भुसुना तान्दैछ।
आफूलाई पछाडिबाट सर्पले निलिसक्यो भन्ने थाहा छैन।
त्यस कारण त्यसले गर्दा के हो, काङ्ग्रेस सिद्धिने बाटो हो। नेपाली काङ्ग्रेसले अझै पनि आफूलाई सचिएर जाने, अहिले त मौका हो नि काङ्ग्रेसलाई, प्रतिपक्षमा बसेर काङ्ग्रेसले सङ्गठन गर्ने बेला हो।
अब यो यसलाई अझै क्लियर गरौँ। जस्तो नेपाली कङ्ग्रेसले सच्ची नै काम गर्नु पर्यो भनियो होइन, कसले सच्याउने? नेपाली काङ्ग्रेसमा पनि को त? शेरबहादुर देउबा?
यस्तो छ नि पार्टी, हेर्नुहोस् यो त पार्टीको शेरबहादुर देउवा मात्रै नभएको ओभरअल हो। अब पार्टी सभापति त महाधिवेशन चाहिँ हिजो जितिसकेपछि सही र गलत के हो सभापतिलाई राइट टाइम हो। अब सभापतिले चाहिँ हिजो सुशील कोइरालालाई मनोनित गर्दाखेरि पनि यो ठिक गर्न नदिने भन्ने, आज शेरबहादुरलाई गर्न अब कहिले सिद्धिन्थ्यो ट्रेन? अब शेरबहादुरले चाहिँ निर्वाचित सभापतिलाई काम गर्न नदिने हो भने होइन, अब चाहिँ सकेसम्म सहमति भएन भने बहुमतले प्रक्रियामा काम गर्न नपाउने हो भने पार्टी कसरी चल्छ? अनि कुनै काम गर्न लाग्यो भने एक्लै अर्कालाई गाली गर्ने, अब मलाई त्यसलाई सिद्ध्याइदिन्छु, मिटिङ नबस्ने, यो एक्लै अर्कालाई त्यो गर्नुहुन्न, सके सहमति गर्ने, नभए पार्टी चाहिँ नि निर्वाचित सभापतिले रनओभर गरेर जानुपर्छ, कुनै पनि, चाहे गाउँमा होस्, चाहे जिल्लामा होस्, चाहे क्षेत्रमा होस्, चाहे केन्द्रमा होस्,
अनि तपाईँले सिधा सिधा हेर्दाखेरि काङ्ग्रेस अहिले लथालिङ्ग अवस्थामा पुग्नु, काङ्ग्रेस एक किसिमले विवेकै जस्तो नभएको जस्तो अवस्थामा आउनुका पछाडि सभापति शेरबहादुर देउबाको मात्रै दोष हो अथवा अन्य नेताहरू पनि दोषी छन्?
सबैको दोष छ। यो शेरबहादुर सभापति मात्रै दोषै हुन्न नि, एउटा सभापति कारणले यो हुन्छ र त्योभित्र त सबै पार्टीको हरेक, हाम्रो पनि गल्ती छ, मेरो पनि जिम्मेवारी, मैले जति पार्टीको जिम्मेवारीप्रति चाहिँ जति म रहनु पर्थ्यो त्यो मैले गर्न सकेको छैन।
तर काङ्ग्रेसमा हेर्दाखेरि नि, चाहे तपाईँ कृष्ण सिटौलाको कुरा सुन्नुहोस्, चाहे प्रकाश मानको सुन्नुहोस्, चाहे शेखर कोइरालाको सुन्नुहोस्, चाहे शशाङ्क कोइरालाको सुनौ होइन, अब चाहे रामचन्द्र पौडेलको सुनौ, चाहे अर्जुन सिंह केसीको सुनौ, सबै हेर्दाखेरि यो सबै देउबाले गर्दा हो भन्ने किसिमको उहाँहरू त्यसरी प्रचार गर्दै हुनुहुन्छ कि।
तर हेर्नुहोस्, यो नेपाली काङ्ग्रेसको पार्टीभित्र दुर्भाग्य कुरा हो, एउटा व्यक्तिलाई दोष लाएर एउटा व्यक्तिले गरेको हो भनेर आफू चोखिने, नेतृत्वमा बसेको मान्छेलाई अथवा कसैले भन्ने, कसैले चाहिँ होइन तिमीहरूले गर्दा हो भन्ने, यो नेपाली काङ्ग्रेसले आफूलाई नचिनेको, आफू कुन ठाउँबाट आएँ, म कुन धरातलको हो, यो पार्टी चाहिँ को इतिहास के हो, खालि इतिहास भजाएर हुन्न। अब हामीले नयाँ गोरेटो के हो, त्यो गोरेटोको पहिचान त गरेको छ, त्यसको व्याख्या जनता बिचमा पुर्याउने। र हिजो महासमितिले काङ्ग्रेस मिल्यो मिल्यो भन्ने थियो, आज फेरि काङ्ग्रेस के हो, सानो कुरामा एउटा चाहिँ मेम्बर राख्ने, एउटा सदस्य बनाउने, एउटा कमिटी बनाउने कुरामा ठुलो लफडा झगडा, एक्लै अर्कालाई गाली गर्ने, मञ्चबाटै गाली गर्ने, काङ्ग्रेसले छोड्नुपर्छ। नेपाली काङ्ग्रेसको भित्र गुट उपगुट सबै पार्टीमा छ, हुन्छ, गलत कामहरूलाई सच्याउनु नै पर्छ। तर काङ्ग्रेसले के हो भने सही सत्य कुराहरू प्रतिपक्षमा बसेर एक्लै अर्का खुट्टा तान्ने होइन नि, एक्लै अर्कालाई सहयोग गरेर जानुपर्ने हो। काङ्ग्रेसमा एउटा विडम्बना के छ भन्नुहुन्छ भने व्यक्ति केन्द्रित हो, यो व्यक्ति चाहिँ राम्रो हो, यो काङ्ग्रेसको विचार राम्रो भन्नु पर्यो, बीपीको विचारले लिएर हिँडेको नि हामी सानो, यो व्यक्ति चाहिँ राम्रो छ, यो व्यक्ति खराब हो। पार्टी त संस्थागत ढङ्गले सिस्टमले चल्यो भने हो, हाँक्ने मान्छेको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, त्यसमा दुई मत छैन। हाँक्नका लागि गाडीको मिसिन पनि त ठिक हुनु पर्यो, ड्राइभर मात्रै ठिक भएर त हुँदैन नि, त्यसको पार्टपुर्जा ठिक छैन भने, त्यसको इन्जिन ठिक छैन भने कसरी हाँक्छ? त्यो गाडीको चाहिँ मर्मत ठिक छैन, त्यो गाडी राम्रोसँग चाहिँ बनाएको छैन भने ड्राइभरले दुर्घटना हुन्छ नि कहीँ न कहीँ।
शेरबहादुर देउबा जो पार्टीको ड्राइभर हुनुहुन्छ, उहाँलाई चाहिँ घेराबन्दी गरेर कसैले खुट्टा तान्ने कसैले हात तान्ने गरेर गाडी नै चलाउन नदिने अवस्थामा किन
अनि एक्ज्याक्टली गाडीको इन्जिन पार्ट पूर्जा नै खराब बनाइदिएपछि त
देउवालाई यसरी घेराबन्दी गर्नुपर्ने कारण के रहेछ? तपाईँले के पाउनुभयो?
होइन। यस्तो छ, अब हेर्नुहोस्, यो घेराबन्दी चाहिँ सत्तामा जानका लागि, अरू केही छैन।
त्यो गर्नु हुँदैन, आफ्नो ठाउँमा छ पार्टीको सत्ता।
पार्टीको सभापति बन्ने, पार्टी सिद्धिन लागिसकेको व्यक्तिको सभापति को बन्ने, पार्टी सिद्धिया थाहा छैन, सभापति को बन्ने भन्नेमा दौडधौड छ। यसलाई खुइल्याएपछि, यसलाई सिद्ध्याएपछि म बन्छु, यो त बर्बादी कुरा हो नि। यो सिद्धिएपछि घरको मुली सिद्धिएपछि म घरको मुली हुन्छु भने जस्तो, यो मरेपछि बिरालोले के भन्छ भने यो चाहिँ मान्छेहरू मरेदेखि म चुल्हा तातोमा बस्न पाउँथेँ भन्छ बिरालोले के। अब सबै मान्छे मरेपछि त्यो चुलो तातो हुन्छ, चुलो त सेलाउँछ नि, आगै बल्दैन चुलोमा।
यो काङ्ग्रेसमा एउटा तिक्ततापूर्ण इतिहासै छ क्या तपाईँहरूको त।
अनि काङ्ग्रेसमा
गणेशमान सिंहलाई अपमान गरियो, उहाँले विद्रोह गर्नु पर्यो। कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेताले पार्टी परित्याग गर्नु पर्यो, होइन? गिरिजाप्रसाद कोइरालाले त शेरबहादुर देउवालाई पार्टीको साधारण सदस्यताबाटै निकालिदिए, होइन?
त होइन, अब कारबाही त हेर्नुहोस्, यो चाहिँ
शैलजा आचार्य जस्तो मान्छेले चाहिँ मन दुखाएर हिँड्नु पर्यो।
अहिले पनि म चाहिँ के भन्छु भने पार्टीको विधि विधान विपरीत जाने हो भने पार्टीले कारवाही पनि गर्नुपर्छ। सिस्टमभन्दा बाहिर जाँदा हिजो गिरिजा प्रसाद पनि गऱ्यो नि त कारवाही, त्यसको चाहिँ पछि आयो शेरबहादुरजीले चाहिँ नि, शेरबहादुर दाइले त्यसलाई म्यानेज गर्नुभयो, अब गिरिजाबाबुले त्यसलाई सम्झौता गर्नुभयो होइन। तर काङ्ग्रेसमा व्यथित हुने हो भने त पार्टी चल्दैन नि। त्यसकारण नेपाली काङ्ग्रेसको चाहिँ विधि विधानभन्दा बाहिर गएर बोल्ने भने कारवाही नै हुनुपर्छ।
कारवाही कसरी गर्नुहुन्छ?
अब यहाँ त अनुशासन समितिले बनाएको छैन,
शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, उहाँले चाहिँ अनुशासनको कारवाही यदि गर्ने हो भने त्यसलाई ग्रुपका रूपमा बुझिने भयो, गुटका रूपमा बुझिने भयो, अर्को गुट निर्माण हुन्छ, पूर्वाग्रहका हिसाबमा हुन्छ नि त।
यहाँ त के भयो भने तपाईँलाई म भनिदिन्छु, कारवाही होइन, पूर्वाग्रह एउटा ग्रुपले चाहिँ नि अब संस्थापन पक्षले कारवाही गर्दा हामीलाई सिद्ध्याउँछ कि भनेर सर्वसम्मत कारवाही हुन्छ। अब कसै कतै तपाईँले उम्मेदवार दिनुहुन्छ, कहिले मैले दिएको छु, अब त ती त किनभने आफ्नै नेताकै आधार उठेका छन्, अनि त्यसलाई कारवाही गरेर पनि तपाईँले पनि जोगाउने मैले पनि जोगाउने, किन कारवाही हुन्छ?
हो हो, अनि
सहमतिले कारवाही नै कहीँ हुन्छ र? सर्वसम्मतिले कारवाही हुनै सक्दैन। कुरो बुझ्नु न, पार्टीभित्र सर्वसम्मतिले कारवाही गर्ने भन्छ क्या, गलत त उठाउनै हुन्थ्यो नेताहरूले, रोके अब उठ्दै उठ्दैन थियो नि,
त्यो त अनुसन्धान गर्दाखेरि अनुशासन आयोगले फाइन्डिङमा जे ल्याउँछ त्यसका हिसाबमा कारवाही गर्ने हो।
कारवाही गर्ने हो। तर यहाँ के छ, सहमतिमा भन्ने हाल लास्टमा होइन, अनुशासन समितिले यसको पुरै गल्ती छ, यो ठिक छैन भनेर कारवाही गर्ने भन्यो भने त्यहाँ एकजना मान्छेले के हुँदैन भन्यो भने त रोक्यो नि त, सर्वसम्मत हुन्छ।
विडम्बना के हुन्छ भने
ल भन्नु न, हामी पाँचजना छौँ, पाँचजनामा तिनजनाले चाहिँ यो गलतै रहेछ, चारजनाले गलत, एकजनाले के भन्यो यो गलत भए पनि हुन्न भनेपछि कारवाही भएन नि।
भएन।
हो, प्रुफ त भयो यो मान्छे गलत हो, यसले ठिक गरेन, तर प्रुफ भयो नि कारवाही नगर्नेमा पुग्यो नि त। त्यस कारण यो के हो भने सर्वसम्मति गरेर गर्ने भन्ने चिजै छैन। के हो, हरेक चिजमा यो चाहिँ धेरै छलफल गर्दा पनि बिग्रिने, थोरै छलफल गरेर भन्दा पनि बिग्रिने, बुझ्नु भएन। त्यस कारण नेपाली काङ्ग्रेसले अनुशासनलाई प्रमुख रूपमा मान्नुपर्छ। काङ्ग्रेसको यो इतिहास भएको पार्टी र भोलि भविष्य पनि बन्न सक्ने पार्टी। अब मुलुकमा त लोकतान्त्रिक गणतन्त्र आइसक्यो नि, राजाहरू त गइसक्यो, अर्का राजा जन्मिएको छ नि। हिजो राजाको विरोध गर्नुहुन्न, व्यवस्थाको विरोध गर्न पाइन्न भन्ने थियो नि, आज त्यस्तै छ। आज राष्ट्रपतिको विरोध गर्नुहुन्न, चाहिँ यो सरकारको विरोध गर्नुहुन्न, गऱ्यो भने के छ, जेल हाल्ने, भित्र लाने, थुन्ने, अदालतमा लाने, दुःख दिने काम भइरहेको छ नि। त्यसको विरुद्धमा काङ्ग्रेस एकीकृत भएर, काङ्ग्रेसले युनाइटेड भएर लाग्ने, जनताकोसँग टच हुने, जनतालाई परेका समस्या, कृषिसँग समस्या के छ, किसानलाई समस्या के छ, मजदुरको समस्या के छ, चाहिँ कर्मचारीको समस्या के छ, यी कुराहरू जनतालाई परेका समस्या, जनतासँग डे टु डे पर्न आउने समस्यासँग के हो। अहिले चाहिँ नि हिउँ परेर चाहिँ जनताहरूको चाहिँ पशु पालन बित्या छ, खाद्यान्न छैन, तिनको राहत के छ, त्यो इस्यु काङ्ग्रेसले बोल्नु पर्यो। भूकम्पबाट पीडित भएको हालत के छ, पहिरो बाढी पहिरोबाट गएको मान्छेको के छ, अब हिउँ परेको छ मुस्ताङमा मान्छे कति मरिरहेका छन्, गोर्खामा त्यस्तो, त्यसको बारेमा काङ्ग्रेसले बुलन्द आवाज उठाउनु पर्यो सदनमा, तिनको पक्षमा बोल्नु पर्छ। जनतासँग टच, जनतालाई मन छुने इस्युहरू ल्याउनु पर्यो, होइन।
अब काङ्ग्रेसको ध्यान केमा छ? तपाईँका 56 जिल्लाका सभापतिहरूले विज्ञप्ति निकालेर सभापति शेरबहादुर देउवाको भर्सना गरे। अब विशेष महाधिवेशनको निम्ति हस्ताक्षर अभियान पनि उहाँहरू तयारी गर्दै हुनुहुन्छ, होइन?
त्यही त हामी
अब त्यसलाई पार्टीका अन्य केन्द्रीय नेताहरूले साथ दिइरहेका छन्। अब यो त तपाईँले भनेअनुसार काङ्ग्रेसले यो चिज गर्नु हुँदैन त तपाईँले भनिहाल्नुभयो। तपाईँको जस्तो यो महसुस अन्य नेताहरूमा पनि हुनुपर्थ्यो र पक्कै पनि छ होला, सैद्धान्तिक रूपमा त्यो मान्न सकिन्छ, तर व्यवहारको रूपमा त त्यसको ग्राफ चढ्दै चढ्दै गएको छ आफ्ना सभापतिलाई खुल्याउने।
जान पर्ने काशी गइरहेको छौँ कुती भन्ने चलन छ नि। काङ्ग्रेसले दिनुपर्ने उद्देश्य एउटा छ। अब एकले अर्कालाई खुइल्याउनुमा हामी एकले अर्काको भाषणमा खुल्याउने हो कि मिटिङमा खुल्याउने हो कि कसरी सिद्ध्याउने भन्नेमा हामी लाग्यौँ भने आफ्नो खालको।
यो 56 जिल्ला सभापतिहरूले ठिक गरेका छन् कि बेठिक गरेका छन्?
हेर्नुहोस्, म यसमा तपाईँलाई प्रष्टै भन्छु, अहिले चाहिँ यो बेतुकको बाजा भन्छु म, किनभने केन्द्रीय समितिले पास गरेर अगाडि गइसक्यो, बुझ्नु भएन? त्यहाँ नोट अफ लेख्ने 60-70मा कति छ, 10-12 जना छ हो। 10-12 जनाले आफ्नो असहमति जाहेर गर्न पाइयो नि त मिटिङमा, पाइएन। त्यो कुरो त असहमति हुँदा हुँदै पनि के हो, बहुमतले निर्णय गरेको सिस्टममा त गयो नि। अब त्यसलाई विशेष महाधिवेशन बोलाउनको लागि त जिल्ला सभापतिले बोलाएर हुन्न नि। विशेष महाधिवेशन बोलाउनको लागि दुई चाहिँ महाधिवेशनको लागि 25%ले सही गरेर बोलाउने हो।
तर त्यहाँ एउटा कुरा छ, एउटा कुरा के छ भने नि, महासमिति बैठकले गरेको निर्णय उल्ट्याउने अधिकार केन्द्रीय समितिले राख्दैन।
त्यो सही सत्य हो।
महासमिति बैठकमा जे बाचा बन्धन गरिएको थियो, जे आश्वासन दिएको थियो, त्यहाँ हामी यो गर्छौँ भन्ने केन्द्रीय समितिमा आएर ठिक उल्टा काम गर्ने, यो धोकाधडीको काम भयो। त्यो भइसकेपछि त महाधिवेशन प्रतिनिधि हुन् या महासमितिमा सहभागी भएका हुन् या काङ्ग्रेसका जोसुकै गाउँघरका नेताहरू किन नहुन्, उनीहरूले बोल्ने अधिकार त राख्छन् नि।
यस्तो हो, तपाईँले भनेको कुरा सही हो, बोल्न उहाँहरूको राइट छ। अब नेपाली काङ्ग्रेसले हरेक कुरा निर्णय गरेको पछाडि उल्ट्याउँदै जाने, त्यसको लफडा निकाल्दै जाने हो भने काङ्ग्रेस कहाँ जाने? हिजो गिरिजाप्रसादले गल्ती गरेर त्यो इस्यु ल्याउने, हिजो सुशील कोइरालाले गल्ती गरेर त्यो इस्यु ल्याउने, हिजो शेरबहादुरले चाहिँ उसले गल्ती गरेर इस्यु ल्यायो भने यो त झगडैमा रमाइलो नि। अब केन्द्रीय समितिले पास गरेको कुरालाई अब अधिवेशनमा चाहिँ गएर शेरबहादुर देउवाले गल्ती गर्दा पार्टी सभापति भोलि उठ्छन्, हारिहाल्छन् नि, अर्को सभापतिले जितेर 4 वर्ष चलायो भइहाल्यो नि। सो नेपाली काङ्ग्रेस यो अब हरेक पटक चाहिँ यो इस्यु निकालेर यसलाई विवादमा लैजाने कुरा होइन।
अनि यहाँनिर को ठिक को बेठिक भन्ने हो कि, जस्तो तपाईँले भन्नुभयो केन्द्रीय समितिले बहुमतले पारित गर्यो, एउटा लाइनमा गर्यो, सकिहाल्यो, एउटा कुरा भन्नुभयो। अर्को कुरा यो पनि भन्नुभयो कि महासमिति बैठकले पारित गरेको कुराहरूलाई चाहिँ उल्ट्याउनु हुँदैन थियो।
यस्तो छ, महासमितिले चाहिँ नि साथीहरूले राय सल्लाह सुझाव दिए, तपाईँलाई भन्दा यसमा अलि स्पष्ट के यो इस्यु चाहिँ नि महासमितिमा साथीहरूले नै ल्याउनु भयो होइन, त्यो चाहिँ नि नेपाली काङ्ग्रेस केन्द्रीय समितिले ल्याएको थिएन। र त्यो महासमितिमा चाहिँ के हो भने यो चाहिँ गर्न चाहिँ नि एकपटक चाहिँ नि दुईपटक, एकपटकभन्दा बढी समानुपातिकको चाहिँ नि माननीय हुन नपाउने, अनि चाहिँ एकपटक भइसकेपछि भइहाल्ने, अर्को चाहिँ महाधिवेशन प्रतिनिधि चाहिँ जननिर्वाचितबाटै आउनुपर्ने होइन। र अरू पनि इस्यु उठाएको थियो, केन्द्रीय सदस्य पनि 3 पटक लगातार हुनुहुने मुख्य यी बुँदा थिए।
अब मुख्यतः यी दुईटा बुँदा हुन्,
यसमा के हो भने तपाईँको धेरै नेताहरूको छलफल र धेरै लामो समय बहस भयो। केही साथीहरूलाई लाग्यो हामीलाई चाहिँ घेराबन्दी गरेर हराउँछन् कि गाउँमै भन्ने शङ्का पनि उत्पन्न भयो। अब काङ्ग्रेसले त्यो चाहिँ डराउनु पर्ने, तर्सिनु पर्ने अवस्था होइन। शेरबहादुर डोटीमा हार्छु भनेर गरे निर्णय हो जस्तो मलाई लाग्दैन होइन। तर हरेक मान्छेलाई के हो भने आफू सुरक्षित चाहिँ भन्दा चाहिँ नि केही साथीहरूले भन्नुभयो, तर धेरै चाहिँ नि बहुमत साथीहरूको, किनभने त्यहाँ त 10-12 जनाले लेख्नुभयो नोट चाहिँ असहमति त, अरू त असङ्ख्य साथी थिए नि त, ती सबैले त मौन सहमति त भयो त त्यहाँ होइन। त्यसो कारण यसका पोलिटिकल इस्यु 10-12 जना बाहेक बहुमत मात्रै नभनौँ न, तपाईँको केही साथीहरू बाहेक अरूले गरे भने मौन स्वीकृति सबैको देखियो, धेरै जसोको 10-12 जना बाहेकको होइन।
बहुमतले पारित गर्यो।
यसमा के हो भने साथीहरूलाई चाहिँ स्वतः महाधिवेशनमा आउने भएपछि किन चाहिँ ग्रासरुटमा फेरि चुनाव लड्न जाने, यो किसिमको मनोभावना ग्रसित हो। तर कुरो के हो भने अब लोकतन्त्र हो भने सबै चिजमा लोकतन्त्र गर्ने भन्ने पनि तर्क आयो। तर नेपाली काङ्ग्रेसले यो महाधिवेशन तलैबाट गरेको भए अत्यन्तै सुरुमा सुगन्ध हुन्थ्यो। सक्षमता छ, कोही घेराबन्दी हुन्छ भने केही बिग्रिँदैन, घेराबन्दी हुन्छ हार्छ नि त होइन, सधैँ त घेराबन्दी हुँदैन नि, फेरि अर्कोपल्ट आउला होइन। त्यसो भए नेपाली काङ्ग्रेसले तलैबाट ल्याउने जुन सल्लाह सुझाव थियो त्यो मानेको भए बेटर हुन्थ्यो, त्यो मान्न पर्थ्यो। तर अब केन्द्रीय समितिले निर्णय गरेपछि फेरि त्यसलाई उल्ट्याउने, फेरि त्यसको विरुद्ध हामी लाग्ने होइन। अबको मिसन मैले अहिले भने नि
त्यो त लाग्ने होइन भन्नुभयो, तर लागिसकियो। 56 जिल्लाका सभापतिहरूले त्यो अमान्य हुन्छ भनेर विज्ञप्ति जारी गरिसके। उनीहरू विशेष महाधिवेशनको निम्ति हस्ताक्षर गर्ने तयारीमा छन् र केन्द्रीय नेताहरूको तपाईँको घर घरमा बैठक भएका, कहिले चाक्सीबारीमा, कहिले बोराटारमा, तपाईँलाई थाहा छँदैछ होइन, कहिले महाराजगञ्जमा, कहिले मण्डीकाटारमा यो भइ नै रहेको छ। अब यस कारणले अब अर्को केन्द्रीय समिति जो बस्नेवाला छ चैत 4 गते, भूकम्प ल्याउँदैन यसले,
केही हुन्न, मेरो सोचाइमा केही नै हुन्न।
ध्रुवीकृत भयो नि त काङ्ग्रेस।
अनि ध्रुवीकृत त हुन्छ, छलफल हुन्छ मिटिङमा। अब त्यहाँ केन्द्रीय समितिको कति हिजो सुशील दाई हुँदा पनि चाहिँ के थियो भने कति साथीहरूले बहिष्कार पनि गर्नुभएको थियो, नभए नि कार्यान्वयन त भएर गएकै थियो होइन।
56 जिल्लाका सभापतिलाई कारवाही गर्नुपर्छ पर्दैन?
यस्तो हो हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको चाहिँ नि के भयो भने एउटा बोल्नलाई छुट, लोकतान्त्रिक पार्टी हो नि, बोल्न छुट छ।
अब भोटै 300, तपाईँलाई अझ म भन्छु पख्न, 364 दिन काङ्ग्रेस हुने, एक दिन चाहिँ नि काङ्ग्रेस नभएर सूर्यमा भोट हाल्ने साथीभाइ धेरै छन्, तिनी पनि धेरै माथि छन् नि त।
यो सङ्गठित रूपमा गरिएको, यो सामान्य रूपमा विचार दिएको होइन नि।
यो बोल्ने कुरा त छोड्नुहोस् न, यो त धेरै पछाडि कुरा हो क्या। अब यो चाहिँ मलाई चित्त बुझेन, यो निर्णय उल्टाउनुपर्छ भन्न पाइयो क्या, त्यो त बोल्न चाहिँ स्वतन्त्र छँदै छैन काङ्ग्रेसमा। 364 दिन चाहिँ नि काङ्ग्रेस भएर 65 दिन सूर्य भोट हाल्नेले त कारवाही हुँदैन यो काङ्ग्रेसमा। अरू यो बोल्नेको त कुरै छोड्नुहोस् न, बोल्न त पाइहाल्यो नि, यो कुरा मलाई मन परेन, यो ठिक छैन भनेर पाइहाल्यो नि। यसो सभापतिले चाहिँ नि अब बहुमतले निर्णय गरे, हामीलाई चाहिँ यो उल्टाउनु पऱ्यो भनेर आवाज उठाउनु भयो। उहाँहरूको कुरा हिजो पनि थियो, आज पनि छ। हामीले पनि यो कुरा चाहिँ वास्तवमा चाहिँ भनेको हो त्यहाँ होइन कि यो चाहिँ महाधिवेशनबाट चाहिँ जो भनेको छ एकपटकभन्दा हुन्न भनेकै हो। तर केन्द्रीय समितिको बहुमतले भन्यो भने अब यसलाई फेरि चाहिँ हामी त अब आउनु लागेको वर्षमा त महाधिवेशन आइ नै सक्छ, 6 महिना महाधिवेशन गरेर के नै हुने हो र होइन। त्यसैले काङ्ग्रेसले आफ्नो अर्जुन दृष्टि कहाँ हो त? अब चुस्त दुरुस्त भोलि लिडरसिप आउनको लागि तयारी गर्ने हो क्या। विशेष महाधिवेशनको छोड्नुहोस् न, अब अधिवेशनै आउनु लाग्यो, त्यसको लागि चुस्त दुरुस्त केन्द्रीय समिति, चुस्त दुरुस्त चाहिँ सभापति, सबै चिजमा आउने हो भने अब चाहिँ जनता बिचमा जाने, कार्यकर्ता बिचमा जाने एजेन्डा, मैले अघि भने जनतालाई छुने एजेन्डाहरू लिएर जाने। काङ्ग्रेसको जुन जुन चाहिँ अहिले चाहिँ केन्द्रीय समितिले अस्ति महासमिति पेस गर्यो नि आर्थिक योजनादेखि हरेक चाहिँ काङ्ग्रेसको एजेन्डाहरू छ नि, त्यो एजेन्डा जनता बिचमा अहिले भएको पास गरेको विधानहरूलाई अब कार्यान्वयनको लागि जनता बिचमा जाने र अब नेपाली काङ्ग्रेसले नयाँ दिशानिर्देश गर्छ। यो मुलुकलाई यदि अहिलेसम्मको परिवर्तनले काङ्ग्रेसले गर्यो, अब पनि काङ्ग्रेसले गर्छ। हिजो बिचमा कमी कमजोरी हामी सुधारेर आयौँ है भनेर अब जनता बिचमा जाने र अधिवेशनलाई चुस्त दुरुस्त भएर अगाडि लाने र चुनावबाट निर्वाचित संस्थाले चाहिँ पार्टीलाई ड्राइभ गरेर जाने हो। अब 2, 4, 6 महिना फेरि ङार्र nguर्र गरे यसलाई फाल्ने त्यसलाई राख्नेबाट पार्टी बलियो हुन्छ भन्ने मलाई लाग्दैन।
अब यसो हो, निर्वाचित भएकाहरूलाई पनि नमान्ने प्रचलन त सुरु भयो नि। शेरबहादुर देउवाके मनोनित भएर आए हुन् र होइन नि, उनी त महाधिवेशनमा चुनाव जितेरै आएका हुन् नि।
होइन होइन,
उनी जितेर आएको त उनलाई मानिन्न। तपाईँले भनिहाल्नुभयो केन्द्रीय समितिमा दुई तिहाईले नेपाली काङ्ग्रेस जसले प्रजातन्त्रको दुहाई दिन्छ, लोकतान्त्रिक विधिमा अल्पमत बहुमतको ठुलो अर्थ राख्छ, त्यही प्रणाली काङ्ग्रेसका नेताहरूले स्वीकार गर्दैनन् होइन।
एक्ज्याक्टली।
अब के को चुस्त दुरुस्तका साथ काङ्ग्रेस अगाडि बढ्छ? नेविसङ्घको हालत के छ? देखिएकै छ। सरकार विरुद्ध काङ्ग्रेसले आन्दोलन छेड्या होइन, कहाँ गयो त्यो आन्दोलन? अहिले कहाँ देखिया छ? अब अहिले सिकेर आउँदा देखियो नेविसङ्घले क्याम्पस अगाडि यसो बिहान यसो रमाइलो गर्छन्, दुई चारजनाहरू आफ्नो रमाइलो गर्छन्। दिगभ्रमित छ काङ्ग्रेस, भिजनलेस छ काङ्ग्रेस, के गर्ने भन्ने नै थाहा छैन।
मेरो भनाइ तपाईँलाई यसैमा जोडिन्छु कि अब चाहिँ नि सहमति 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 भनेर सबै भातृ संस्था पेन्डुलम बनाएर राख्नुहुन्न, मेरो सिधा कुरा छ। भोलि आउने सभापतिले फेरि आफ्नो हिसाबले चलाएर लान्छ। अहिले आउने सभापतिले सहमतिको कुरा सकेसम्म सहमति गराउने हो, नभयो भने ड्राइभ गरेर जाने हो नि निर्वाचित सभापतिले। अब निर्वाचित सभापति चाहिँ सबैजनालाई कुर्ने, अब चाहिँ एउटा कुरो एउटासँग मिल्दैन फेरि अर्कोसँग जाने, फेरि एउटासँग। अब निर्वाचित सभापतिले हेर्नुहोस्, विभागहरू अहिलेसम्म गठन भएको छैनन्, काङ्ग्रेसका छन्, खै यत्रो विभाग छ नि त्यो गठन भएका छैनन्, ती गठन गर्नु पऱ्यो। निर्वाचन समिति, अनुशासन समिति सबै गठन गरेर अब यो प्रदेश समितिको सहमतिमा गर्नु पऱ्यो कि चुनावबाट ल्याउनु पऱ्यो, प्रदेश एउटा कमिटीहरू बनाउने हो, त्यो धर्म समिति सहमतिमा गर्नु पऱ्यो कि चुनाव अहिले भइरहेको वर्तमान चाहिँ महाधिवेशन प्रतिनिधिहरूबाट छान्नु पऱ्यो, नगरपालिकाहरूबाट चाहिँ वैधानिक तरिकाले चाहिँ जुन गाउँपालिका नगरपालिका बनाएको छ नि अहिले वडाहरू खाली छन्, नगरपालिका खाली छन्, ती ठाउँमा अधिवेशन चाहिँ पार्टीले चाहिँ गराउँदै लग्यो हुन्छ नि, के फरक पर्छ र? कि त्यहाँतिर पनि गराउनु पऱ्यो, होइन भने सहमतिमा गर्नु पऱ्यो। अब काङ्ग्रेसको के चुस्त दुरुस्त बनाएर तरुण दलमा चाहिँ अहिले पनि प्यारालाइज छ, नेविसङ्घ समिति छैन, यसलाई छिटोभन्दा छिटो हेर्नुहोस्। अब एउटालाई के छ, चुस्त दुरुस्त पार्टी हाँकेर गयो भनेदेखि त हामी त पछाडि पऱ्यो, अलिक शेरबहादुर सफल हुन्छ कि क्या हो भनेर त्यसलाई भाँजो हाल्ने मात्रै एकातिर छन् होइन। अनि हाम्रो भाँजो हाल्ने साथीको नेतृत्व के छ फेरि होइन, यिनलाई मिलाएर लानुपर्छ भनेको छ, त्यो ह्याङ भइरहेको छ, यिनलाई नमिलाइकन कहीँ वान साइड गयो भने त बिग्रिहाल्छ भन्ने छ होइन। अनि त्यो चाहिँ शक्ति के हो भने अहिले पार्टी ड्राइभ भएर फुल गयो भने त भोलि फेरि शेरबहादुर सभापति हुन्छ भने डर छ एकातिरलाई त, चिन्ता छ नि त, आफू सभापति हुनु छ नि त्यहाँ। त्यस कारण सबैले के हो भने के भन्छ नि, यो बाघदेखि चाहिँ नि के मनको बाघले खाने आफैलाई, बुझ्नु न, पानीदेखि बाघ र बाघदेखि पानी र भन्ने छ क्या होइन।
मनको बाघले खाने।
त्यो चाहिँ के हो भने एक्लै अर्कालाई डर, त्यसले गर्दा यो ड्राइभ हुन सकेको छैन। काङ्ग्रेसभित्र यो चाहिँ नि गणेशमान जस्तो, कृष्णप्रसाद भट्टराई जस्तो त्याग हुनु पऱ्यो क्या। पार्टी बनोस्, म बनौँ नबनौँ, म पाऊँ नपाऊँ, विष्णु धितालले अहिलेसम्म त केही पाएको छैन। पार्टीमा चुनाव लडेर आए बापत 30-35 वर्ष भयो त, 40-42 सालदेखि कन्टिन्यू लागिरहेको छ त, 40 सालमै जेल परेको विद्यार्थी हो म, अहिलेसम्म 30-35 वर्ष त केही नहुँदा पनि लागिरहेको छ नि। अब म पार्टीमा केही नहुँ, नेपाली काङ्ग्रेस बलियो हुनुपर्छ, म व्यक्तिले केही पाऊँ नपाऊँ, बलदेव मजगाईँलाई छोडेर बस्यो नि त, विश्राम लियो नि त होइन। नेताहरूमा एउटा सोच हुनु पऱ्यो, अब सधैँ नमरुन्जेलसम्म पद चाहिने, केन्द्रमा बस्नुपर्ने, मन्त्री खानुपर्ने, अब यो किसिमको परिपाटी भएसम्म तलको ऊर्जामा कहाँ हुन्छ?
मुलुक र जनता केन्द्रमा भएन, आफ्नो भविष्य, राजनीतिक पद, लालसा
एक्ज्याक्टली आफ्नो व्यक्तिगत रूपमा होइन, म केही नहोस्, काङ्ग्रेस सिद्धियोस्, मुलुक सिद्धियोस्, तर म चाहिँ बसिरहेको हुनु पर्यो।
हुनु पर्यो।
यो मान्यताले सबैलाई ग्रसित छ। किनभने नासिसहरू भन्छु क्या म, प्रशंसक, सुन्नु म तपाईँलाई नासिस भन्छ अहिले अब नयाँ छ नार्सिस, प्रशंसक, आफ्नो प्रशंसकहरू भएपछि गलत राम्रो नराम्रो एकदम गलत गरेर राम्रो हजुर प्रभु भनेपछि प्रशंसक तयार भयो नार्सिसहरू।
चाहे त्यो पुराना नेता हुन् चाहे युवा नेताहरू हुन्, युवाहरूमा पनि त्यो देखिन्छ।
अहिले केपी ओलीको सरकारलाई नार्सिस चाहिएको छ नि त, प्रशंसा मात्रै गरिदिनु पऱ्यो क्या, नराम्रै भए पनि राम्रो भनिदिनु पऱ्यो। त्यस्तो नार्सिसहरूको जमात चाहिँ के छ अहिले बढी छ। किनभने मलाई कमी कमजोरी भयो भने म नैतिक रूपमा म यहाँ छोड्नुपर्छ भन्ने कसैमा छैन। त्यो कुराहरू सुधारेर म व्यक्ति केन्द्रित होइन, पार्टी केन्द्रित काङ्ग्रेस बन्यो भने यसको सबैको लागि भलो हुन्छ। बीपी जस्तो, गणेशमान जस्तो, कृष्णप्रसाद भट्टराई जस्तो त्याग तपस्याको प्रतिमूर्तिबाट आएको हो क्या यो पार्टी। म केही हुँ न हो, प्रधानमन्त्री खानुहोस् भन्दा नखाने गणेशमान होइन, राजाले बोलाएर।
हो,
त्यो शिक्षा त काङ्ग्रेस साथीहरूले सिक्नु पऱ्यो नि त। म पद पाउँदा नपाउँदा नि काङ्ग्रेस बलियो भयो भने जनताको हकहितका लड्ने पार्टी काङ्ग्रेस हो, लोकतन्त्रको लागि स्वतन्त्र अभिव्यक्तिका लागि बोल्ने पार्टी काङ्ग्रेस हो, होइन
केही विचार सिद्धान्त काङ्ग्रेसको भएन, त्यही भएर यो हविगत भयो नि त।
होइन। त्यसको लागि चाहिँ के विचार सिद्धान्त त छ काङ्ग्रेसमा, नभएको होइन, त्यो सिद्धान्तमा आधारित भएर लागेनन् क्या साथीहरू, आचरण प्रस्तुत गरेनन्।
त्यो यसो भयो। अब प्रजातन्त्र, वाक स्वतन्त्रता, यस्ता राष्ट्रियता भन्ने कुरा काङ्ग्रेसका निम्ति यी चाहिँ पुराना कुरा भए, यो झन्डामा छ, तपाईँहरूको विधानमा होला, विभिन्न ठाउँमा भए। तर राजनीतिक परिवर्तनसँगै, राजनीतिक परिवर्तनसँगै मुलुक व्यवस्थापनको कुरामा, यहाँको शासकीय स्वरूपको कुरामा, यहाँको न्याय प्रणालीको कुरोमा काङ्ग्रेसले जसरी चाहिँ अगाडि बढिरहेको छ नि, ती सबै ठाउँमा असफल भएको छ, भएको छ कि छैन?
हेर्नुहोस् होइन, यस्तो छ, तपाईँलाई भनिदिन्छु, काङ्ग्रेसले जति राष्ट्रियतामा त कसैले गर्दै गरेन। काङ्ग्रेसले त राष्ट्रियतामा हेर्नुहोस् कोइरालाहरू जतिको चाहिँ राष्ट्रियतामा लडेको होइन, काङ्ग्रेसले जति चाहिँ स्ट्यान्ड लिएको कुनै मुलुक छैन। बिपीले किन चाहिँ इन्डिया छोडेर राजस्थान घाटी जोड्न आएर जेल बसे?
त्यही त काङ्ग्रेसको इतिहास मात्रै भयो कि म अहिलेको कुरा गर्दैछु।
त्यस अहिले पनि काङ्ग्रेस राष्ट्रियताको हकमा काङ्ग्रेस कहाँ चुकेको छ? हिजो कालापानी र चाहिँ लिपुलेकमा चाहिँ कालो झन्डा बोकेर गएको होइन कम्युनिस्टहरू, आज के छ? त्यहाँ सम्झौता हुँदा बोलेको छ त। आज तराईमा सारा पोलहरू ढलेको छ, बोलेको छ त। सारा पोलहरू सारेको छ, बोलेको छ त। राष्ट्रियता खोक्रो त उहाँहरूको त्यो खोक्रो कसको रहेछ ल भन्नु न? काङ्ग्रेसले त बोलेको थियो। हिजो नाकाबन्दी हुँदा नि संविधान जारी गरे होइन सुशील कोइरालाले। नेपाली काङ्ग्रेसको त्यो स्ट्यामिना थियो क्या, काङ्ग्रेसले त राष्ट्रियताको हकमा बोलेको हो होइन, बोलेको होइन।
नाकाबन्दी सम्झाइहाल्नुभयो, काङ्ग्रेसले यो नाकाबन्दी हो समेत भन्न सकेका थिएन है, यो पनि स्मरण गरौँ।
नाकाबन्दी काङ्ग्रेसले
यो नाकाबन्दी हो समेत ब्लकेट यो शब्द उच्चारणै गर्न सकेका थिएन। तपाईँको पार्टीका मन्त्री डाक्टर महेन्द्र रिजाल सञ्चार मन्त्री हुनुहुन्थ्यो, प्रश्न थाहा छ है।
काङ्ग्रेसको चाहिँ नि
फेरि
त्यसमा कमी कमजोरी काङ्ग्रेसको भयो होला, तर अहिले मैले भने त्यतिखेर राष्ट्रियताको चाहिँ दुवाई दिने साथीहरू होइन, जसले चाहिँ होइन हामी त यो गर्छौँ राष्ट्रियता भनेर चुनाव जित्नुभयो नि त, चुनाव विषय बोल्नुभयो त राष्ट्रियता विषयमा। बुढी गण्डकी बिना टेन्डर चाहिँ एउटा कम्पनीलाई दिनुभएको छ उहाँले, 300 अरबको चाहिँ टेन्डर गरे अब 30 अरब त राज्यलाई बस्थ्यो नि। यस्ता सम्झौता कति कति छन् उहाँहरूको। राष्ट्रियता चाहिँ त्यत्रो मैले भने चाहिँ नि ठाउँ ठाउँमा पोलहरू ढालिएको छ, सिमाना मिच्याएको छ, बोलिएको छ। अहिले इपिजी बैठकले गरेर निर्णय कारण भएन, किन नबोल्या? इपिजी बैठक त दुइटै राष्ट्रको सहमति भएको छ नि, त्यो कारण चाहिँ इन्डिया सरकार खै बोल्या है?
प्रतिवेदनै बुझेको छैन।
बुझे अब के हो त त्यो? राष्ट्रियताको दुवाई दिने मित्रहरू त सत्तामा हुनुहुन्छ, बोल्न सक्नु पऱ्यो नि त होइन। त्यसैले राष्ट्रियताको हकमा नेपाली काङ्ग्रेस, लोकतन्त्रहरूमा के नेपाली काङ्ग्रेस, गणतन्त्रको हकमा नेपाली काङ्ग्रेस, संविधान जारी गर्ने हकमा नेपाली काङ्ग्रेस। अब काङ्ग्रेसले हिजो गरेको काम पनि प्रचार गर्न सकेन, चाहे स्वास्थ्यमा, शिक्षामा, सञ्चारमा जति प्रगति गर्यो नि त्यो पनि हिजो जनता भन्न सकेन। अहिले पनि बाहिर बसेर कम्युनिस्टले गरेका चाहिँ यो चाहिँ कमी कमजोरी, अदालतमाथिको प्रभाव, सञ्चारमाथिको चाहिँ दबदबा, त्यो माथि अङ्कुश लगाउन खोज्ने, सञ्चारको साना साना कुराहरूलाई मिडियाहरूलाई अङ्कुश लगाउन खोज्ने, अदालतमाथि चाहिँ के हो भने महाअभियोगको चाहिँ झुन्ड होइन राखिदिएको छ नि, भोलि तपाईँले चाहिँ हाम्रो भनेअनुसार गरेन भने तपाईँलाई हामी महाअभियोग लाउँछौँ भनिएको छ पहिला नियुक्ति गर्दैमा। किनभने दिव्यराज जोशीलाई बिना कुनै कानुनी अभियोग बिनै उहाँलाई चाहिँ हटाइएको छ प्रधान न्यायाधीश नबनाएर।
साथसाथै अहिले जसरी सिकेर प्रकरणमा हो न्यायालयको प्रयोग कसरी भयो भन्ने देखिया छ।
अहिले सिके राउतलाई हेर्नुहोस् सहमतिबाट हो किन हिजो निकाल्ने आज भनेपछि न्यायालयलाई त आफ्नो चाहिँ के हो चाहिँ कार्यालय बनाएर रहेछ नि, आफ्नो चाहिँ नि एउटा कर्मचारी जस्तो बनाएको छ नि न्यायालय। यो सरकारले तपाईँको चाहिँ नि हिजो निस्कि आज सम्झौता भएको छ रात त्यत्तिकै भएको छ त, त्यसै निस्कियो होला त रात त्यत्तिकै बोला त। यो सिधा सिधी अनुमान लाउनु छ अदालतसँग पनि उहाँहरूको मिलिभएको सरसल्लाहले निकालिएको छ। भनेपछि अदालतमा कति धेरै चाहिँ उहाँहरूको प्रभाव छ त। भनेपछि अदालतमा, सञ्चारमा, हरेक क्षेत्रमा होइन देखाउँदाखेरि चाहिँ हजार लाखका चाहिँ मान्छेहरूलाई देखाइएको छ, राजनीतिक प्रतिद्वन्द्वीहरूलाई कारवाही गरिरहेको छ, अरबौँ ठेकदारहरूलाई अरबौँ कमाएका यी चाहिँ कम्युनिस्टभित्र भएका खरबौँ पैसाहरू कहाँ छन् त? तिनको छानिनु भएको छ, तिनको कारवाही गरौँ, निकालौँ न कम्युनिस्टभित्रकै सम्पत्ति। उहाँहरू त सारा चाहिँ सार्वजनिक सर्वहाराको मान्छे, सार्वजनिक गर्नुपर्छ। अर्थमन्त्रीले भन्नुभएको सबै सम्पत्ति राज्यको हुन्छ भनेमा चाहिँ निकाल्नु नि त कम्युनिस्ट नेताहरूको। पहिला कम्युनिस्टले के गर्नु पर्यो, आफ्ना नेताहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो क्या। हिजो कुन थियो र कसरी आयो कम्युनिस्टहरूले, हिजो कम्युनिस्टहरू कुन ठाउँबाट आएका हुन्, कति सम्पत्ति लिएर आएका थिए र यति वर्षभित्र उहाँहरूले कुन कुन पद खानुभयो, कति उहाँको तलब हो र अहिलेको सम्पत्ति कति छ, त पहिला कम्युनिस्ट नेताहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नु पर्यो, जनतालाई सूचित,
सार्वजनिक यदि भएन भने त्यसको अनुसन्धान गर्नु पर्यो।
त्यसको अनुसन्धान गर्नु पर्यो, जनतालाई सूचित गर्नु पर्यो।
कम्युनिस्ट नेताको मात्रै होइन, सबैको गर्नु पर्यो।
पहिलो त सत्तामा बस्नेले हिजो सर्वहाराको नेतृत्व गर्ने भने होइन उहाँहरू, अरूको कुरो छोड्नुहोस् न, पहिला आफू सत्तामा बस्ने, भ्रष्टाचारीलाई कारवाही गर्छु चाहिँ अख्तियार लाउँछु चाहिँ के भन्छ चाहिँ सम्पत्ति शुद्धिकरण लाउँछु भन्नेले आफ्नो सार्वजनिक गर्नुपर्छ। आफू सत्तामा बस्नेले, आफू मन्त्री हुनेले, पहिला सरकारमा बस्ने चाहिँ र सरकारमा चाहिँ बसेका सरकारका चाहिँ नेताहरू र बाहिर बसेका कम्युनिस्टका चाहिँ पार्टीका शीर्षस्थ नेताहरू, उहाँहरूको सम्पत्ति हिजो कति थियो, अहिले कसरी यति भयो, बहुदल आइसकेपछि सम्पत्ति आउने स्रोतहरू के के हुन्, पहिला उहाँहरूले सार्वजनिक गर्नुपर्छ नेपाली जनताको सामु। किनभने उहाँहरूले हिजो त हामी सर्वहाराको मान्छे हौँ, हामी सर्वहारा जनतालाई गर्छौँ भन्नुभएको थियो नि, हो। त्यो सम्पत्ति उहाँले सार्वजनिक नगरेसम्म अरूलाई कारवाही गर्ने हैसियत उहाँ राख्नुहुन्न क्या। किन राख्ने? आफू चाहिँ अरबौँ कमाउने, अरूलाई चाहिँ लाख हजारमा समात्ने।
भ्रष्टाचार त बढेको बढै भयो, सबै भ्रष्टाचार नेताहरूबाट हुन थाल्यो है।
अहिले त ओपन हो, काङ्ग्रेसको पालामा अन्डर टेबलमा थियो होला होइन, काङ्ग्रेसले चाहिँ कम्युनिस्टसँग सेटिङ गर्थे बरु, बुझ्नु भएन, तल तल चाहिँ किन काङ्ग्रेसका थाहा पाउँछ नि भनेर नेताले मात्रै गर्थे काङ्ग्रेसमा, अलिकति तल चाहिँ कार्यकर्तामा थिएन। अहिले कम्युनिस्टहरू त कार्यकर्तादेखि कर्मचारीदेखि सबै ओपन टेबल, कति आउँछ यसमा सिधा भन्नुहोस्, अरू दुई कुरा छैन, हामी दुई तिहाई सरकार छौँ, हामी चलाएको छौँ, कति आउँछ यसमा पैसा? ओपन टेबल हो अहिले त। तपाईँ मालपोत जानुहोस्, अदालत जानुहोस्, जहाँ जानुहोस्, देखाउने कुरा मात्रै बाहिर छ। यो दुईजनालाई देखाइदियो त जति खाए पनि भयो। हेर्नुहोस् हरेक ठाउँमा, त्यस कारण हरेक ठाउँमा सेटिङ गरेर पैसा कमाउने अहिले पनि छ। तर कम्युनिस्टको नेताहरूले यदि हो त साँच्चै सर्वहाराको गरे हो, सर्वहाराको नेतृत्व लिने हो सरकारले हो भने त पहिला आफू क्लिन देखिनु पर्यो। आफू नेतृत्वमा बस्नेहरू, सरकारको पार्टी चलाउने सरकारका नेताहरूको के हो सम्पत्ति, त्यो सार्वजनिक पूर्ण रूपेण यदि सार्वजनिक गरेर त्यो सम्पत्ति कालो हो भने सरकारलाई बुझाउनु पर्यो, होइन भने जेल बस्नु पर्यो पहिला पर आफू। हिजोको राजाले चाहिँ अरबौँ खायो भने आज ती अरबौँको 3 अरबको चाहिँ हेलिकप्टर चढ्ने, 18 करोडको गाडी चढ्ने, अनि चाहिँ लाभा लस्कर 3 घन्टासम्म जनतालाई आज चाहिँ रानीभन्दा बढी नयाँ श्रीपेजमा अनि चाहिँ राष्ट्रपतिलाई चाहिँ 3 घन्टा जनतालाई चाहिँ बाटोमा चाहिँ जाममा राखेर गाडी चाहिँ बन्द गराएर अनि चाहिँ सवारी हुन्छ। जनताको चाहिँ जनताको हकितका लागि, जनताको चाहिँ हिजो जनताको पक्षमा हामी लड्ने भनेर आएको मान्छेले 3-3 घन्टा जनतालाई सडकमा जाम गरायो भने हिजो राजा ज्ञानेन्द्र के फरक भयो? हिजो लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदियो भन्दा पनि कसैले कारवाही गरेको थिएन, ज्ञानेन्द्रले थुनेको थिएन। आज चाहिँ विद्या भण्डारीको विरुद्ध, केपी ओलीको विरुद्ध भित्र थुनिएको छ नि, मान्छे जेल गएको छ। कसैले विरोध गर्यो भने राष्ट्रपतिको विरोध गर्दा चाहिँ पशुपति शर्मा के हो, उनले चाहिँ युट्युब नै बन्द गर्नु पऱ्यो, उनलाई धम्क्याइयो मार्नेसम्म चाहिँ धम्क्याइयो मलाई भन्ने आयो। एउटा सामान्य प्रश्न सोधेको भरमा राजु थापाको प्रोग्रामै क्यान्सल भयो। सञ्चार मन्त्रीले प्रश्न सोधे आधारमा उहाँको प्रोग्राम गएको होइन। अनि सामान्य फेसबुकमा कसैको विरोध गर्दैमा, कसैको केही लेख्दैमा उसलाई भित्र हालिदिएको छ, मुद्दा चलाइएको छ होइन। तपाईँलाई अमित पाठक भन्नेले एउटा चाहिँ मुलुकको भ्रष्टाचारै भ्रष्टाचार छ, सबै अफिसमा यस्तो छ भनेर चाहिँ प्रदेश नम्बर 4 को चाहिँ मिडियामा बोल्दाखेरि उनलाई मुद्दा लगाइएको छ, 5-7 वटा मुद्दा लगाएर दौड्या दौडै छ। हरेक मान्छेलाई यसरी राजाको भन्दा पनि कडा रूपमा हेर्नुहोस् अहिले जनतालाई त हरेक ठाउँमा अब कारगेट बनाएको छ, मोटरसाइकल अरबौँ गाडीहरू नयाँ किनिदिएको छ, अरबौँ बजेट ल्याइदिएको छ, अनि मन्त्रीहरूले दोहोरो सुविधा ल्याएको छ, तेल ल्याएको छ, पैसा ल्याएको छ, टिएडिए भत्ता भनेको छ, अरबौँ लिइदिएको छ, मन्त्रीले भन्दा बढी पिएले खाइदिएछ। दोहन मुलुकमा यति अरबौँ दोहन छ, अनि जनप्रतिनिधिहरूले आफै एक्साभेटर किनेको छ, आफै चाहिँ किनेको छ, आफै भाडामा लगाएको छ, गाडी किनेको छ, आफै भाडामा लगाएको छ, आफ्नो परिवारलाई जागिरमा लगाएको छ, सबै। यो के हो? यो लोकतन्त्रमा लुटै लुट, जसरी पशुपति शर्मा लुटै लुटको मुलुकमा पहिला त आफू लुट्नेको नेतृत्व गर्ने सरकारकोले ट्रान्सपेरेन्ट हुनु पर्यो।
लुटै लुटाए। अब तपाईँले यति एउटा यथार्थ चित्रण नै भनौँ यसलाई, तपाईँले ठिकै भन्नुभयो होला, किनभने अहिले गुनासो यही नै छ जनताको। अब यो सरकारसँग असन्तुष्टि धेरैको भयो, तपाईँहरू त विपक्षी नै भइहाल्नुभयो, सरकारलाई समर्थन दिएको राजपा पनि समर्थन फिर्ता लिएर हिँड्यो, सरकारमै सहभागी फोरम पनि खुसी छैन, भनेपछि नेकपा सरकार त एक्लै छ होइन। अब सरकारसँग असन्तुष्ट रहेका जो जो अन्य राजनीतिक दलहरू छन्, संसदमा भएका नभएका अन्य छन्, यी सबैलाई एकीकृत गरेर सरकारका विरुद्धमा प्रयोग गर्नुपर्ने रणनीति काङ्ग्रेसले अख्तियार गर्नुपर्ने हो कि होइन?
यसको चाहिँ नि यस्तो छ, तपाईँले भन्नुभएको अत्यन्त महत्त्वपूर्ण कुरा छ। यो चाहिँ नि एकीकृत गर्नुपर्ने सबै सरकारको विरुद्ध, सरकारको विरुद्ध भन्दा पनि सरकारले गरेका कामको विरुद्ध, सरकार विरुद्ध नै भन्दैन, सरकारले जुन नराम्रो काम गरेको छ नि, राम्रो काम गर्यो भने त त्यसको पक्षमा बोल्ने ठिक छ के, तर तर नराम्रो जस्तो अहिले पनि फोरम त सत्तामै छ, बाहिर छैन।
उसले नराम्रो काम गर्यो भने त यो सरकारकै विरुद्धमा जाने भयो नि।
तपाईँ एउटा फोरम त छ नि त, उपेन्द्र चाहिँ यादवको त चाहिँ सत्तामा छ।
तर उनीहरू असन्तुष्ट छन्,
असन्तुष्ट भएर सरकार बाहिर आउनु पऱ्यो नि त। असन्तुष्ट भएर सरकारभित्रै पद खाइराख्ने होइन, अनि चाहिँ असन्तुष्ट छ भने मिनिङ छैन कि किसिमजी। सत्तामा बसेपछि त बाहिर आएर त एक्सपोज हुन सक्दैन नि, बोल्न सक्दैन, अभियानमा लाग्न सक्दैन नि। त्यस कारण अहिले त राप्रपा र नेपाली काङ्ग्रेस चाहिँ नि एक्ज्याक्टली होइन।
त्यसलाई क्यास गर्न सक्नु पऱ्यो नि काङ्ग्रेसले। यदि उनीहरूको सरकारभित्रै फुट छ, गठबन्धन दलहरूभित्र फुट छ भने काङ्ग्रेसले त त्यसलाई क्यास गरेर आफ्नो पक्षमा ल्याउन सक्ने सामर्थ्य राख्न सक्नु पऱ्यो नि।
यसो छ हेर्नुहोस्, अब सरकारमा बसेका चाहिँ मन्त्रीहरूले त्यसलाई चाहिँ काङ्ग्रेसले क्यास गर्ने भन्दा पनि उहाँहरू सरकारमा सहभागी मान्छेहरू, उहाँहरू पद छोडेर बाहिर आउन उहाँहरूको चाहना हुनुपर्छ। हेर्नुहोस्, पहिला काङ्ग्रेसले चाहना गरेर पुग्दैन क्या त्यो, उहाँहरू त्यहाँ सरकारबाट बाहिर हटेपछि मात्रै काङ्ग्रेसले यो अभियान गर्न सक्छ। सबभन्दा ठुलो पार्टी अहिले बाहिर बस्ने मध्ये काङ्ग्रेस हुन्छ र काङ्ग्रेसले कोअर्डिनेट गरेर, नेपाली काङ्ग्रेसले कोअर्डिनेसन गरेर सरकारले गरेका यो गतिविधि ज्यादतीको विरुद्ध एकमुष्ट आवाज उठाउन सक्छ। यसको मतलब केपी ओलीको सरकार चाहिँ नि अब चाहिँ नि यो चाहिँ नि मध्यावधि चुनावमा जान पनि सक्छ। अहिले चाहिँ भीम रावलको कुरा सुन्ने भने यो सरकार त तुरुन्तै ढल्नेवाला छ। अब कम्युनिस्टको अर्को नेतृत्वको सरकार बन्छ भन्नेमा पनि विश्वास छैन। अब जनताले तत्काल ताजा म्यान्डेट खोजिसकेको छ। अब मुलुकमा कति फेरि चाहिँ चुनाव गर्दा धेरै क्षति हुन्छ होइन।
होइन, तपाईँले यो बिचमा भन्नुभयो नि मध्यावधि हुनसक्छ, त्यो कहाँबाट कसरी भन्नुभयो?
होइन हेर्नुहोस्, अब जनताको यो जुन राजपा सहित अब तपाईँले फोरम पनि बाहिर आयो भने र केपी ओलीको सरकारको जुन छ नि यो अहिलेको नेतृत्वको सरकारले जताततै व्यथिति यो आफ्नो मान्छेले चाहिँ आवाज उठायो भने केपी कम्युनिस्टभित्रैको द्वन्द्व छ नि, त्यो कारणले उहाँहरूले चाहिँ चुनावको लागि जसरी चाहिँ तपाईँको चाहिँ के मध्यावधि गिर्जाउ जानुभएको थियो नि, यो चाहिँ केपी ओली आफै पनि मध्यावधि जान सक्ने सम्भावना छ चुनाव।
अब ठ्याक्कै सन्दर्भ जोडिन्छ सीके राउतले भन्दै आएको जनमत सङ्ग्रह, जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट भन्ने शब्द प्रयोग गरिरहेछ
हो, उहाँले सम्झौता गरिसक्नु, एक्ज्याक्टली त्यो उहाँले सम्झौता गर्नुभएको छ नि,
भनिएको छ, तर जनमत सङ्ग्रहको कुरोलाई चाहिँ सीके राउतले व्याख्या गरेका छन् र यस सम्बन्धमा संविधानले पनि विभिन्न राष्ट्रिय मुद्दाहरूमा जनमत सङ्ग्रह गर्नको निम्ति बाटो खुल्ला गरेको छ। यद्यपि राष्ट्रिय अखण्डताका सन्दर्भमा चाहिँ जनमत सङ्ग्रह हुँदैन।
त्यो बारेमा पाइन्न जस्तो हिन्दू राष्ट्रको बारेमा हुनसक्छ, हरेक छ नि छ, तर अखण्डको त बारेमा त गर्नै पाइन्न जनमतसङ्ग्रह होइन,
हो, सीके राउतसँग त्यस्तो किसिमको सम्झौता र यतातर्फ सरकार एक्लैदै जानुपर्ने र अन्य विभिन्न कुराहरू छन्, मुलुक हिन्दू राष्ट्र हुनु पर्यो भन्ने कुरा छन्, संहिताका कुराहरू छन्, अन्य केही मुद्दा यस्ता छन् जो जनमत सङ्ग्रहबाट या भनौँ निर्वाचनबाट जनताको अभिमत लिएर त्यसलाई टुङ्ग्याउनुपर्छ भन्ने छन्।
त्यो गलत छ त्यो।
यदि तपाईँले भनेको जस्तो चुनावको बाटो खुल्ला हुने स्थिति आएको हो भने यो व्यवस्थामाथि नै खतरा हुन सक्छ, किनभने अहिलेको व्यवस्थाले परिणाम दिन सकेन। जसरी अहिले खुसी भएर देशभर राजा घुम्दैछन् र सेनाको मनोबल जसरी बढाइँदैछ र सेनालाई जसरी उकास्ने प्रयास भइरहेछ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट, त्यसले गर्दा यो चुनावको बहानामा, सिकेको बहानामा कहीँ कतै यो व्यवस्थालाई नै खारेज गर्ने प्रपञ्च त भइरहेको छैन।
यो हुनसक्छ। यो चाहिँ नि उनीहरूले कम आँकिराखेको सत्ता बस्ने, सत्ताको बस्ने मान्छे अन्धो हुन्छ, बुझ्नु भएन। हिजो राजालाई पनि त्यही भान थियो, म चाहिँ नि कसैले छुन सक्दैनन्, के हुन्छ र मलाई भन्ने थियो राजालाई। पञ्चहरूलाई नै त्यही थियो। हेर्नुहोस्, पञ्चहरू कहिले सत्ताबाट झर्छन् भन्ने उनीहरूलाई सोचेकै थिएन क्या, राणाहरूलाई पनि त्यो सोचाइ थिएन। अहिलेको सत्तामा बस्ने कम्युनिस्टलाई पनि त्यही छ। अब गणतन्त्र लोकतन्त्रमा कहाँ जान्छ र यो भन्ने उहाँहरूलाई भ्रम छ। हेर्नुहोस्, जनता भोलि उर्ल्यो भनेपछि यही वातावरण सिर्जना भइराख्यो भने मान्छेले बोल्न नपाउने, गीत पनि गाउन नपाउने, सामान्य बोलेको भरमा चाहिँ अब चाहिँ जेल हालिदिने, कसैलाई सोझा चाहिँ गरिब जनताको लागि पीडा हुने, उनले खाना चाहिँ रोजीरोटीको समस्या पर्ने, अनि दिनानुदिन सत्तामा बस्नेहरूले अरबौँ खरबौँ प्रमो लुट गर्दै जाने भयो भने त मान्छेहरू त आफसे आफ, जसरी राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी हुँदा घन्टौँ रोकेपछि एकजना मोटरसाइकलवालाले छोड्नुहोस्, हामीले बनाएको हिजो जनताले बनायो भन्ने, आज यो गर्ने सयौँ मोटरसाइकल उडेर निस्क्यो नि, ब्लक ट्राफिक प्रहरी हेरे हेरे भयो, बुझ्नु भएन। चोकमा एउटा मान्छेले भन्यो यो बाटो तोडिदियो हामी छौँ चाहिँ यसरी रोक्न पाइन्न भनेर एकजना मोटरसाइकलवालाले भन्दा सबै गाडी मोटरसाइकल निस्केर बाटोमा लाग्यो, ट्राफिक प्रहरी चाहिँ त्राइमाम भए भने भोलि त्यस्तो उभार आयो भने जनता जाग्यो भने के लाग्छ? त्यस कारण सरकार ढल्छ र सरकार मध्यावधि चुनावमा जानुपर्ने अवस्था आउन सक्छ। सरकारको हरेक गतिविधि चाहिँ अहिले त्यस्तो देखिँदैछ। सरकारले चाहिँ हामीलाई लाग्छ यो चाहिँ लोकतान्त्रिक सरकार, राम्रा काम गरोस्, 4 वर्ष पुरा जाओस्,
होइन, मध्यावधि जानुसम्म त केही भएन। मैले चाहिँ अर्थ्याउन खोजेको कुरा के मात्रै हो भने त्यो चुनावको बहानामा अब दुई तिहाईको सरकार छ, यसलाई मध्यावधिमा जान बाध्य पार्ने र सडकको परिस्थिति पनि सबै आन्दोलनमा हुने, काङ्ग्रेस आन्दोलनमा, राप्रपा आन्दोलनमा, राजपा आन्दोलनमा, अब सिकेको देखिहाल्यो, यस्ता अन्य तत्त्वहरू पनि आउलान्, आदिवासी आउलान्, जनजाति आउलान्, थारू आउलान्, सबै विभिन्न कुराहरू छन्। यसले गर्दा चारैतिर अँध्यारै अँध्यारो, चारैतिर होइन विशृङ्खलतै विशृङ्खलता, त्यो देखाएर राजा अथवा आर्मी त्यसको कुरा गरेँ कि मैले।
त्यसो र होइन। यस्तो छ, तपाईँले भनेकोमा आर्मी र राजाको पनि, अब आर्मी त हेर्नुहोस् अहिले राष्ट्रपतिदेखि सबै उहाँहरूकै कमान्डमा छ, त्यति सजिलै चाहिँ आर्मी मुभ हुने अवस्था मैले देख्दिनँ। तर राजाको चलखेल होइन, राजाको चाहिँ चलखेल छ, आर्मी राजाकै हो भन्ने अहिले पनि हामीमा छ त्यो एउटा धारणा होइन, राजाले नै चलाउँछ आर्मी भन्ने छ नि भित्री।
त्यस्तो बेलामा आर्मी कहाँ कमान्डमा चल्छ त?
तर सीके राउतको कुरा तपाईँले जुन गर्नुभयो, सीके राउतसँग चाहिँ केपी ओलीको मैले हेरेँ दुई चार ठाउँमा, उहाँले चाहिँ अब राष्ट्रिय सभामा ल्याउँदै हुनुहुन्छ सीके राउत चाहिँ अब यो बरु फोरम बाहिर जान सक्छ, सीके राउतलाई चाहिँ उहाँ चाहिँ मूलधारमा लिएर आएर राष्ट्रिय सभामा सभासद बनाएर उहाँलाई चाहिँ राज्यको सरकारकै अङ्गमा राख्ने भन्ने चाहिँ सहमति, आन्तरिक सहमति भएको छ भन्ने कुरो चाहिँ बालुवाटारकै विश्वस्त सूत्रले भनेको मैले थाहा पाएँ होइन। त्यसमा चाहिँ समाचारमा नै सम्प्रेषित भइसकेको कुरा हो यो कि सीके राउत चाहिँ एक वर्ष बाँकी, कति बाँकी छ, 2 वर्ष भयो त लगभग एक वर्ष त पुग्न लागिसक्यो नि, अब एक वर्षपछि त राष्ट्रिय सभा खाली हुन्छ, बाँकी छ, त्यो त खाली हुन्छ नि होइन।
दुई वर्षपछि केही सदस्यहरूको कार्यकाल 2 वर्ष मात्रै छ त्यहाँ, चिट्टा परेकाहरू।
खाली भएपछि उहाँलाई ल्याउने, मन्त्री पनि दिने भन्ने छ। 6 महिना त संविधानले व्यवस्था गरेको छ, हेर्नु 6 महिना अगाडि मन्त्री बनाएर राष्ट्रिय सभामा ल्याउन सकिहाल्नुहुन्छ उहाँले। 6 महिना चाहिँ अब आउनु त 6 महिनापछि त अर्को एक वर्ष 6 महिनामा, किनभने एक वर्ष भनेको त अब 6 महिनापछि उहाँलाई मन्त्री बनाइदियो, 6 महिना कटेपछि त खाली हुन्छ, त्यहाँ सभासद बनाइदियो। भनेपछि सीके राउतको कुरा चाहिँ नि अब केपी ओलीसँगको आन्तरिक सहमति, यो चाहिँ नि जनतालाई छलिएको ढाँटिएको सहमति छ नि त। जस्तो चाहिँ नि एउटा कुरो सरकारले भन्छ, अर्को कुरो चाहिँ सीके राउतले भन्छन्, भोलि त्यो होला नहोला। तर सीके राउतलाई चाहिँ नि अब प्रचण्डकै दाँजोमा केपी ओलीले बोल्नुभयो नि त, प्रचण्डजी र तपाईँ उस्तै हो भन्नुभएको छ नि उहाँले होइन। त्यस कारण उहाँले चाहिँ नि अब त्यो चाहिँ प्रचण्डकै दाँजोमा त्यही हैसियतमा 12 वर्ष द्वन्द्व युद्ध गरेकोहरूको चाहिँ नि उसमा उहाँले ल्याउनु भएको छ। त्यस कारण सीके राउतको कुरो यो टिममा अब त्यो ग्रुप, यो ग्रुपमा सीके राउत ल्याउनु पनि हुन्न, उहाँ अखण्डवादी मान्छे, उहाँ केपी ओलीले नै चलाउनु होला। उहाँलाई चाहिँ यसरी काङ्ग्रेसको भित्र चाहिँ मलाई लाग्छ त्यो ल्याउन पनि सम्भव छैन, आउन पनि आउँदैन, ल्याउनु पनि हुँदैन मेरो विचारमा होइन। र नेपाली काङ्ग्रेसले के हो भने विशुद्ध स्वतन्त्रका हिमायतीहरू होइन, जस्तै नेमकिपा भयो, तपाईँले भनेको राजापा भयो, काङ्ग्रेस भयो, राप्रपा भयो, यी मान्छेहरू के हो भने राज्यको हकहितका लागि, राष्ट्रियताको लागि लड्ने ग्रुपलाई युनाइटेड गर्दै मुलुकमा सही दिशानिर्देश गर्ने। अहिले मुलुक चाहिँ यस्तो चाहिँ धरापमा छ, आर्थिकको चाहिँ सूचाङ्क हेर्नुहोस् न कहाँ पुगिसक्यो क्या। मुलुक त चलेर राम्रोसँग चले त ठिक थियो नि होइन, भ्रष्टाचारको उँगो लगाइरहेको छ, आर्थिक सूचाङ्क मुलुक के हो तल आइरहेको छ। हिजो सत्ता काङ्ग्रेसले छोड्ने बेलामा अर्थमन्त्रीले के भने चाहिँ श्वेतपत्रै जारी गरे होइन, आज कहाँ धरापमा पुगिसक्यो नि। त्यसको समीक्षा गर्ने, त्यसको बारेमा किन तल गयो त? अब अन्तर्राष्ट्रिय हेर्नुहोस् प्रसङ्गै नभए भेनेजुएलाको बारेमा सरकारले बोल्यो, जोसँग हाम्रो कुटनीति सम्बन्धै छैन। अब अमेरिकाले यसलाई पोजिटिभली लिइराखेको छैन, चाइनासँग सुसम्बन्ध भएको भए चाइनाले कुनै केही चाहिँ अहिलेसम्म चाहिँ तिब्बती यो चाहिँ बाह्र विषयको नाका, तातो पानी नाका खोलेको छैन नि होइन। चाइनासँग पनि त्यस्तो उपलब्धिपूर्ण निर्णय केही ल्याउन सकेका छैन सरकारले, भारतसँग पनि उपलब्धिमूलक कुनै चाहिँ ल्याउन सकेका छैन सरकारले, र अन्तर्राष्ट्रिय अमेरिकाको सम्बन्ध पनि बिगार्यो। भनेपछि यो सरकार अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिगारिसक्यो, यो राष्ट्रियताको नारा पनि खोक्रो भइसक्यो। उनीहरूको राष्ट्रियताको विषयमा पनि अब हेर्नुहोस् न सबै सम्झौताहरू लथालिङ्ग भतालुङ्ग, हिजो चाहिँ काला पानीमा गएर झन्डा बोकेको आज काला पानी सिद्धिँदा पनि कोही बोल्दैन सरकारका नेतृत्वहरू होइन। राष्ट्रियताको नारामा उहाँले चुनाव जित्नुभयो, आज राष्ट्रियता सखा उहाँले खाइदिनु भयो। सर्वहारा जनताको नाममा चुनाव जित्नुभयो, त्यो पनि खाइदिनु भयो। अब शोषक सामन्त र बढियाको मात्रै छ। काङ्ग्रेसले के हो भने अब किसानसँगको समस्या, मजदुरसँगको समस्या, विकासको समस्या, सञ्चार क्षेत्रलाई गरेको हस्तक्षेप, अदालतमाथि गरेको हस्तक्षेप र जनताको मन छुने, जनतालाई ठ्याक्कै समस्या परेको त्यो कुराहरू काङ्ग्रेसले उठाउनु पर्यो। त्यसको विषयमा सरकारले त्यतातिर ध्यान जानु पर्यो। सरकार 4 वर्ष राम्रोसँग चलोस्, यो लोकतान्त्रिक सरकार बनोस्, जनतालाई चाहिँ आफ्नो विचारको आधारमा कारवाही गर्ने, विचारको आधारमा थुन्ने नगरोस्। त्यसो गर्यो भने त्यो राम्रोसँग चलाउँछ नि। अर्को चुनावमा उहाँहरू नै जित्नुहुन्छ नि, राम्रो गर्ने 10 वर्ष नै खान सक्नुहुन्छ, 20 वर्ष नै खानु, हामी त शुभकामना दिन चाहन्छौँ काङ्ग्रेस चाहिँ नि। काङ्ग्रेस चाहिँ यसले गलत गरेर काङ्ग्रेस सत्तामा आओस् भन्ने छैन। त्यसमा मुलुक अहिले पनि अस्थिर छ, सङ्घीयतामा समस्या छ। हेर्नुहोस् अब चाहिँ नि अधिकारको विषयमा यत्रो झगडा छ केन्द्रीय सरकार र सङ्घीय सरकारको बिचमा, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा यत्रो झगडा छ। त्यो अधिकार चाहिँ किन लुटेको? हिजो हामीले भाषण गर्ने, कम्युनिस्टहरूले भाषण गर्ने, अब चाहिँ नि सिंहदरबारको चाहिँ नि अधिकार गाउँ गाउँमा भने हो नि, घर घरमा अब चाहिँ वडा वडामा सिंहदरबार जान्छ भने आज के छ? पासपोर्ट त्यहीँ हुन्छ, नागरिकता त्यहीँ हुन्छ, गाउँपालिका सबै हुन्छ भने होइन। आज तपाईँ सबभन्दा बढी चाहिँ राजा सिडिओलाई बनाइएको छ, केन्द्रबाटै शासित गरिरहेछ होइन, जनतामा त फ्रस्ट्रेसन बढ्दै गयो नि।
त्यही भएर फ्रस्ट्रेसन जो आयो नि, यो एउटा पार्टीमा नेकपा भन्ने पार्टीमा भन्नुभन्दा पनि जो व्यवस्था हामीले सङ्घीयता ल्यायौँ, जो किसिमको व्यवस्था गऱ्यौँ, एउटा स्थानीय प्रदेश होइन, जो जो तीन तहको सरकार बनायौँ, यो फङ्सनेबल भएन, यसले परिणाम दिएन, यसले निराशा मात्रै दियो, खर्च मात्रै बढायो भन्ने भयो हुनाले अब यो व्यवस्थै ठिक छैन भन्ने किसिमको धारणा बन्न थाल्यो भने हो कि मैले।
एक्ज्याक्टली, एक्ज्याक्टली, सही भन्नुभएको छ तपाईँ। अहिले यो व्यवस्था नै खराब हो भन्नेको तपाईँले अब हुन त सरकारले मिडिया सञ्जाल पनि बन्द गर्ने भइरहेको छ। अहिले मिडिया सञ्जाल हेर्नुभयो भने यो चाहिँ नि अहिलेको भइरहेको गतिविधि नै ठिक छैन, यो व्यवस्थै ठिक छैन भने गणतन्त्र असफल हो भन्ने आइसक्यो नि त। गणतन्त्र ठिक रहन्छ, ऊ राजा सहितको चाहिँ नि प्रजातन्त्रै ठिक छ भन्ने चाहिँ आवाज उठिरहेको छ। यसको बाहुल्य बढ्दै गइरहेछ। यो चाहिँ कुनै पनि बेला त्यो बाहुल्य चाहिँ हत्ता आयो भने गणतन्त्र पनि जान सक्छ। त्यो हेक्का नेताहरूमा आएको छैन। केपीओलीहरूलाई चाहिँ सधैँ चाहिँ हामी भइरहेको छौँ भन्ने नै भ्रम छ होइन। अरू पार्टीहरूलाई पनि त्यो भ्रम हुनसक्छ, तर कुनै पनि बेला धेरै देशमा यस्तो घटनाहरू भएको छ। अरू अरू देशमा नि यो चाहिँ के भने सत्तामा राम्रोसँग नचलेपछि त्यसको जनताको उभार आएर त्यो ढलेको देखिन्छ। नेपालमा त्यो हुँदैन भन्ने छैन। अब यो कुन पथतिर जाँदैछ त? यो स्टालिन पथमा जाँदैछ अहिलेको सरकार होइन। अब अहिलेको यो समाजवाद भनेको छ, यो चाइनिज समाजवाद हो कि रुसी समाजवाद हो कि अमेरिकी समाजवाद हो? अमेरिकामा अत्यन्त फ्री छ हेर्नुहोस्, सबै चाहिँ आर्थिक चाहिँ स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता सबै छ अमेरिकामा होइन। त्यो स्वतन्त्रतामा चाहिँ सरकार जान खोजिरहेको हो कि समाजवादमा? अब हिजो रुसमा जस्तो चाहिँ सबै सम्पत्ति चाहिँ सार्वजनिक चाहिँ सरकारको बनाएर चाहिँ काममा मात्रै जनता लगाउने। हिजो रुसको जस्तो समाजवादमा चाहिँ अस्ति अर्थमन्त्रीले चाहिँ सबै जग्गा सरकारको हुन्छ भनेको थियो। अब रुसको चाहिँ हिजो रुसले सबै चाहिँ राष्ट्रिय ढुकुटीमा लिएर आएर चाहिँ जनतालाई चाहिँ ड्युटी काम मात्रै खटाउने त्योतिर जान खोजेको कि होइन? चाइनाको जस्तो सेमी टाइपमा जान खोजेको कि होइन? चाहिँ अब व्यक्तिगत सम्पत्ति पनि गर्न पाउने, राज्यले पनि त्यहाँतिर जाने, यसो कुनै निर्दिष्ट छ यो सरकारको आर्थिक नीति? निर्दिष्ट हुनु पऱ्यो। कुन मोडलमा जान खोजेको क्या सरकार? अब होइन हामी नौलो चाहिँ जनवादी क्रान्ति भनेर चाहिँ अब नौलो नेपालमा ल्याउनु खोजेको कि उहाँहरूले? र यो आर्थिक चाहिँ सूचाङ्क जसरी तल गएको छ नि, यो चाहिँ अत्यन्त खराब हो। कुनै पनि सोमालिया, भेनेजुएला यो मुलुक हुन सक्ने देखिसकेका छ। यसको लागि बेलैमा विद्वान चाहिँ मैले देख्छु चाहिँ अर्थविदहरू बसेर समीक्षा गर्नु। अब अझै मुलुक धाराशाही धाराशाही बन्दै गएपछि त सिद्धि भयो, असफल राष्ट्र घोषणा भएपछि सिद्धि भयो। अन्तर्राष्ट्र त्यही चाहन्छ नेपालमा।
अब ती चिजहरूबाट जोगिनको निम्ति दलहरूले ध्यान दिउन्, नेताहरू जिम्मेवार हुन्।
प्रतिपक्षसँग पनि बस्नु पर्यो, सरकारले यो के हो भनेर सल्लाह गर्नु पर्यो।
अब त्यही त सबै राजनीतिक दलहरू चाहे सरकार पक्ष हुन् चाहे विपक्ष हुन्, सबै गम्भीर हुन् भन्ने बाहेक हामी के भन्न सक्छौँ र होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली। होइन, हामी त शुभकामना दिन चाहने, हाम्रो तर्फबाट हुने सहयोग हामी राज्यलाई सहयोग असहयोग गर्ने होइनौँ। हामीले राम्रा काम गर्दा हामी एक्ज्याक्टली मुलुकै नरहे, नेपालै नरहे होइन।
देश रहेन हामी रहने हो।
अब मैले भन्ने गरेको छु, नेपाली नागरिक चाहे तराईका हुन् चाहे पहाडको, सबैलाई चित्त दुख्छ नि। तराईकोले अहिले सिकेर आउँदै भने होला, अरू पार्टीका त नेपाली नागरिकले यो अखण्ड हुन्न भनेर बोलिसक्यो नि, अपमान हो नि तिनको लागि त।
अभियानै सुरु भइसक्यो।
उनले भनिसक्यो नि यो चाहिँ नि बोल्न पाइन्न है,
सीके राउत विरुद्ध तराईका जिल्लामा अभियान नै सुरु भइसकेको छ।
होइन, हामी नेपाली नागरिक हौँ, हामीलाई छुट्टै मधेस चाहिन्न भनिसक्यो नि। त्यो त्यहाँको नागरिक अपमान हो कि होइन? सरकारले गरेको यो सम्झौता उनीहरूको लागि धोका हो नि त। जो मधेस जनताहरू हामी नेपाली नागरिक हौँ, मधेस एउटा प्रदेश हो छुट्याइएको, तर हामी नेपाली नागरिक भएर बाँच्न पाऊँ भनेका छन्, छुट्टै देश होइन, तर छुट्टै देशको सम्झौता अहिलेको सरकारले गर्यो नि, भनेपछि त्यो अपमान हो कि त्यहाँको नागरिकको, नेपाली नागरिकको अपमान भएन मधेसी जनताको?
प्रदेश हो, छुट्टै देश होइन।
त्यो अपमानको सरकारले माफ माग्नुपर्छ भन्छु। सरकारले गलत गरेको छ, त्यो चाहिँ मधेसी जनताको, तराईको जनताको, नेपाली नागरिकको हक अधिकारको वञ्चित र जनमत सङ्ग्रह अभिमत गर्ने जुन भनिएको छ त्यो गलत छ। स्वतन्त्र मधेस भनेर जुन सही गरिरहेको छ त्यो गलत छ भनेर भनिराख्नु भएको छ नि। सरकारले चाहिँ त्यसो स्वतन्त्र मधेस भनेर त्यसलाई म्यान्डेट दिनु नै गलत छ। स्वतन्त्र मधेसको पार्टीलाई हैसियत दिनु नै गलत छ। स्वतन्त्र मधेस भनेर चाहिँ गर्न पाउने हैसियत दिएपछि त उसले म्यान्डेटरी चाहिँ जनमत सङ्ग्रह माग्न पाउने भयो भएन। स्वतन्त्र राज्यको चाहिँ स्ट्याटसमा चाहिँ सही हिसाब गरेपछि के हुन्छ?
ती चिजहरू अब सरकारले करेक्सन गर्नु पर्यो,
गरेर तत्काल सच्याउनुपर्छ यस्तो कुरा,
करेक्सन गर्नु पर्यो। करेक्सन हुँदैनन् भने सीके राउतलाई पक्राउ गर्नु पर्यो।
पक्राउ गर्नु पर्यो। यो त भीमरावले भनेको कुरा हो, मैले मात्रै कहाँ भने हो र, उनकै पार्टीबाट भनिरहेको छ, यो तत्काल सच्याउनुपर्छ, गलत भएको छ भनिरहेको छ नि।
त्यही त उनकै पार्टीबाट उठाएको कुरा हो।
सरकार चाहिँ हठातमा जे मन लाग्यो त्यही गर्ने विधानमा सरकारमा छैन त्यो छुट, संविधानले त्यो अधिकार दिएको छैन। दुई तिहाईको सरकार भने जे पनि गर्ने, अब दुई तिहाई छ भनेपछि त यो मिडिया सबै बन्द गर्ने, राजाले जस्तो टेलिफोन सबै बन्द गरेको थियो, टिभी सबै बन्द गरिदिएको थियो नि त, गरे होइन राजाले केही समय। अब त्यो त दुई तिहाईको सरकारलाई यो पनि बन्द गरिदिने अधिकार छ नि त, होइन? बहुमतले निर्णय गरेर बन्द गरिदियो भयो नि त। त्यसमा यो चाहिँ नि मैले जे पनि गर्न पाउँछु दुई तिहाई छ भन्ने होइन नि। सरकारले सही सत्य काम गर। अब किनभने बुद्धिजीवीले बोले चाहिँ लेखे थला पारिदिने भनेको छ, मिडियालाई लेखे चाहिँ धम्की आएछ, कोही कोही मान्छेलाई मारिदिन्छु भन्ने धम्की आएछ।
ठुलाले नै आफ्नो छाती ठुलो गर्ने हो।
ठुलो ठुलो गर्नु पऱ्यो नि।
सङ्कुचित दिमाग मन बनाएर हुँदैन।
दुखी पीडित गरे मन बनाएर होइन, खुल्ला भयो भने, खुल्ला दिमाग भयो भने त हिजो गिरिजा प्रसादलाई टुकुचा गिरिजा टुकुचातिर छिरिजा भने होइन, गिरिजालाई कति गर्यो, कसले गिरिजालाई थुन्यो, कहीँ कति पुत्ला जलायो, गिरिजालाई कति के भनेनन् होइन, तर गिरिजाले कसलाई थुने, कसलाई समाते त? आज केपी ओलीको टाउको यहाँ जोड्यो, गिरिजाको टाउको कुकुरको टाउको मिलाएको थिएन, थुन्यो गिरिजा प्रसादले। हिजो गिरिजाको टाउको चाहिँ शरीरमा कुकुरको टाउको हालेको थिएन।
लोकतन्त्रको सुन्दर पक्ष भनेकै आफ्नो आलोचना सुन्ने हो।
हिजो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा के गरेनन् कम्युनिस्टले, के भनेनन् कम्युनिस्टले, मलाई त्यसो जवाब चाहिएको छ क्या। आज कम्युनिस्टको सरकार नेतृत्व हुँदा विरोध गर्न पाइन्न, पशुको टाउको हाल्न पाइन्न, कुनै के फेसबुकमा राख्न पाइन्न, के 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 नियम छ। गिरिजा प्रसाद पनि त राष्ट्र चाहिँ प्रधानमन्त्री भयो नि। गिरिजाको बारेमा चाहिँ सडक सडकमा जे पनि बोल्ने, पुतला जलाउने, मनपरी बोल्ने, कालो झन्डा बोल्ने, लाठीचार्ज गरेर भित्र थुने, कहाँ गिरिजाले गरे, कहाँ थुने कालो झन्डा? यो लोकतन्त्रको गहना हो भन्नुभयो गिरिजाले। गिरिजा ओर्लिँदाखेरि कालो झन्डा लोकतन्त्रमा पाइन्छ भन्नुभयो गिरिजाले। यो देखाउने उहाँहरूको अधिकार हो भन्नुभयो गिरिजाले हिजो। आज कालो झन्डाले लाठी हान्नुहुन्छ उहाँहरू, विद्यार्थीहरूलाई ठोक्नु भएको छ उहाँहरूले, अनि भित्र कोच्नु भएको छ, राष्ट्रपतिको विरोध गर्न पाइन्न है, यो सर्वोच्च संस्था हो भन्नुभएको छ। फेसबुकमा लेख्यो भने त्यसलाई भित्र कोचिहालिदिएको छ।
ठिक छ, अब तपाईँले धेरै चिज भनिहाल्नुभयो।
यो हुन्छ।
अब अहिलेसम्मको समीक्षा, अहिलेसम्मका समस्याहरू, राजनीतिक दल र तिनका नेताहरूले गर्नुपर्ने जिम्मेवारी र उसका दायित्वको सन्दर्भमा र साथै समाधानका निम्ति के गर्न सकिएला भन्ने लगायतका विषयमा तपाईँले सबै कुरा स्पष्ट पारि नै दिनुभयो, आइदिनु भयो, हार्दिक धन्यवाद।
धन्यवाद, मेरो कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।